सो नेपालको अन्टरप्रेनरसिपलाई एकदम अगाडि बढाउने हो भने चाहिँ स्थिर सरकार, एउटा प्राइम मिनिस्टर, एउटा मन्त्री र एउटा सचिव।
5 वर्ष।
5 वर्षको लागि प्रधानमन्त्री भएको होला ल गेस गर। जुद्ध शमशेर।
ओ my God.
Food सेक्युरिटीले वार भएको छ, सत्ता ढल्या छ, सरकार ढल्या छ, सरकार बनाएको छ, सब थोक हुन्छ क्या। नेपालमा जग्गाको भाउ अत्याधिक महँगो छ। अनि किन चाहिँ युवाहरू बाहिर जाँदा? किन घरै बनाउन सकिँदैन क्या, जग्गै किन्न सकिँदैन क्या।
आज हामीसँग हुनुहुन्छ प्रणव लोहनी, युएसमा वाल स्ट्रिटको करियर छोडेर नेपाल फर्केर ग्रिन हाउस फार्मिङ सुरु गर्नुभएको अन्टरप्रेनर।
अब अन्टरप्रेनरसिप भनेको कम्पनी खोल्ने मात्रै होइन, कम्पनी चलाउने पनि हो, कम्पनीलाई ग्रो गर्ने पनि हो।
कस्तो कस्तो नयाँ च्यालेन्जेसहरू, नयाँ नयाँ फ्रस्ट्रेसनहरू?
फ्रस्ट्रेसन पनि छ होइन, अब त्यो धेरै कुरा किन गरेर
हाँसी हाँसी भनिराख्नु त फ्रस्ट्रेसन पनि छ। जियो पोलिटिक्स हेर्दाखेरि जे जे पनि संसारमा भइरहेछ नि, right time to be super independent, at least in terms of food के।
नेपाललाई कृषिमा एकदम राम्रो गर्नलाई म जस्तो 1000 मान्छे चाहिन्छ।
किन छैन?
खै थाहा छैन। अब नयाँ संसदले जुन बन्दैछ होइन, ट्याक्सको लागि पनि, आइटीको लागि पनि, कृषिको लागि पनि, धेरै कुराको लागि, इभन पर्सनल ट्याक्सेसन पनि इभ्यालुएट गर्नुपर्छ जस्तो लाग्छ होइन।
एग्रिकल्चरमा जानको लागि चाहिँ गएर माटै समाउनु पर्दैन, त्यो त business is all about solving the problem.
एकदम ब्राइट पपुलेसन छ, यङ, एजुकेटेड, अब कन्टेक्समा एकदम टेक स्याभी, जसले चाहिँ एक्चुली देशलाई चाहिँ प्रपरलै गर्नुपर्ने हो क्या।
एग्रिकल्चर रिलेटेड जब्सको डिमान्ड चाहिँ बढ्नेवाला छ, because खाना त पऱ्यो नि त होइन। नेपाल एग्रिकल्चर कन्ट्री हो भनिन्छ, तर रियालिटी अलि फरक छ। अझ पनि हामी वर्षको खर्ब रुपैयाँको खाद्य पदार्थ इम्पोर्ट गरिरहेछौँ। हामीसँग जमिन छ, पानी छ, म्यान पावर पनि छ, तर किन नेपालको एग्रिकल्चर सेक्टर एउटा लेभलमा डेभलप भएको छैन? अहिले नेपालमा पोलिटिकल स्टेबिलिटी पनि बिस्तारै इस्ट्याब्लिस भइरहेको जस्तो देखिन्छ र एग्रिकल्चर जस्तो सेक्टरमा बेटर पोलिसी र स्ट्रक्चरल रिफर्मको एक्सपेक्टेसन पनि छ। तर यो सेक्टरमा प्रब्लम मात्र होइन, अपर्च्युनिटी पनि छ, स्पेसली युथको लागि। एग्रिकल्चरमा काम गर्ने फिल्डमै जानुपर्छ भन्ने पनि छैन। टेक्नोलोजी, लजिस्टिक, प्रोसेसिङ जस्ता धेरै सेक्टरहरू छ र यो कन्भर्सेसनमा प्रणव दाईले नेपाल फर्केर एग्रिकल्चरमा काम गर्दा फेस गर्नुभएको च्यालेन्जेसहरू पनि सेयर गर्नुहुन्छ, जुन नयाँ एग्रिकल्चरमा आउन खोजिरहेकाहरूलाई धेरै इन्साइटफुल हुनसक्छ। Let's begin. Pranav दाई, स्वागत छ फेरि डुवर्समा।
धन्यवाद धेरै धेरै।
के भइरहेछ त? What's happening?
अब अलि भन्नुपर्दा अलिअलि त नर्भस नै छु होइन। अब जहिले पनि यसरी पब्लिकली कुरा गर्न आउँदाखेरि चाहिँ अलिअलि डर त लागिहाल्छ, मुटुको धड्कन अलिकति बढिरहेछ, तर जे होस् ओभरअल फेरि पनि बोलायो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
23 महिना भएछ होइन? अनि so how is business?
Business overall is good होइन, heading in the right direction भनौँ। अब त्यही मैले हेरेर आएको थिएँ 23 महिनामा जे होस् त्यो बेलाको कन्टेन्टमा जे बोलेको थिएँ नि मैले, त्यसबाट अहिले आएर हेर्दाखेरि अब त्यो बेलामा भनेको थिएँ सेकेन्ड ग्रिन हाउस बनाउने ठुलो प्लान थियो भनेर, सेकेन्ड ग्रिन हाउस कम्प्लिट पनि भयो। सेकेन्ड ग्रिन हाउस कम्प्लिट भएर सेकेन्ड ग्रिन हाउसको प्रोडक्सन पनि मार्केटमा आइसक्यो होइन। सेकेन्ड ग्रिन हाउस चाहिँ अहिले हामी फागुन 2082 सालमा छौँ रेकर्डिङ गर्दाखेरि, this March 2026। यसको प्रडक्ट चाहिँ सेकेन्ड ग्रिन हाउस चाहिँ लगभग लास्ट इयर साउनमा, यो इयर साउनमा सकिएको हो अनि बजारमा आइसकेको छ। फर्चुनेटली फर्स्ट ग्रिन हाउस र सेकेन्ड ग्रिन हाउसको एउटा साइन्टिफिक प्रोसेस फलो गरे भएर प्रडक्टको क्वालिटीमा चाहिँ केही डिफ्रेन्सिएसनै भएन। कस्टमरलाई फर्स्ट ग्रिन हाउसको लास्ट 3 वर्षदेखि जुन प्रडक्टको क्वालिटी राम्रो छ भनेर थाहा भएर थियो, सेकेन्ड प्रडक्ट पनि, सेकेन्ड ग्रिन हाउसको प्रडक्ट पनि त्यत्तिकै इक्वल क्वालिटीमा आयो। त्यो बेलामा गरेदेखि नयाँ कुरा थपिएको भनेको प्रडक्ट पोइन्टबाट भ्यू चाहिँ यो अरेन्ज कलरको क्याप्सिकम पनि थपेँ। त्यो बेला मैले जम्मा रेड र येल्लो मात्रै, रेड र येल्लो मात्रै गर्ने गरेको थियो।
Red र
अहिले चाहिँ अरेन्ज क्याप्सिकम पनि गरेको छ। यो चाहिँ धेरै मात्रामा छैन, थोरै मात्रामा, एकदम थोरै रिटेलर्सहरूलाई चाहिँ रिटेलर्सहरूमा जान्छ होइन।
टेस्ट फरक हुन्छ?
टेस्ट चाहिँ यो यसो हुन्छ, अब स्पेक्ट्रममा सबभन्दा गुलियो रातो हो होइन, सबभन्दा गुलियो रातो हुन्छ, त्यसपछि सबभन्दा कम गुलियो चाहिँ पहेँलो हुन्छ। सपोज अहिले हामीसँग म हरियो क्याप्सिकमको खेती त गर्दिनँ, तर हरियो क्याप्सिकम भए चाहिँ हरियो चाहिँ गुलियो नै हुँदैन, अलिक टर्रो टर्रो हुन्छ। सो त्यो हरियो क्याप्सिकम कलर चेन्ज हुने प्रोसेस जुन हुन्छ त्यसमा चाहिँ बिरुवाले नै त्यसमा चाहिँ सुगर कन्टेन्ट एड गर्छ कि, सुगर कन्टेन्ट एड गर्दै गर्दै अनि बिस्तारै कलर चेन्ज हुँदाखेरि सबभन्दा गुलियो यो, त्यसपछिको अरेन्ज, त्यसपछि चाहिँ येल्लो भन्छ कि कन्टेन्टमा खाँदाखेरि चाहिँ फरक थाहा हुने भनेको चाहिँ गुलियोपना। मेरो पर्सनल फेभरेट चाहिँ अरेन्ज हो होइन? अब कसैलाई रातो मनपर्छ, कसैलाई चाहिँ पहेँलो मनपर्छ, कसैलाई मनै पनि पर्दैन क्याप्सिकम, होइन? त्यो छुट्टै छ। सो त्यो भयो प्रडक्टको हिसाबले। अब प्रडक्सनको हिसाबले चाहिँ त्यही अब दुईवटा ग्रिन हाउसबाट प्रडक्सन भयो, होइन? अब मार्केट रिचको हिसाबले चाहिँ अब 2 वर्ष अगाडि लगभग मैले तिमीसँग 23-24 महिना अगाडि कुरा गर्दाखेरि हाम्रो प्रडक्ट त्यो बेलामा खगराज कृषि उद्योगको प्रडक्ट काठमाडौँ, पोखरा, नारायणघाटमा मात्रै थियो जस्तो लाग्छ। अब अहिले आएर चाहिँ हाम्रो प्रडक्ट चाहिँ धनगढी, नेपालगञ्ज, सुर्खेत, भैरवा, बुटवल, पोखरा, काठमाडौँ, नारायणघाट, वीरगञ्ज, इटहरी, बिर्तामोड ठाउँमा पुगेको छ।
सारा नेपाललाई खुवाइराख्नु भएको छ।
सारा नेपाललाई खुवाइरहेको छु। अझै पनि नेपालीहरूलाई धेरै खुवाउनलाई बाँकी नै छ, होइन? तर जे होस्, मोटामोटी धेरै ठाउँमा चाहिँ जान थाले, जियोग्राफी रिच चाहिँ बढिरहेछ।
अस्ति मैले हजुरलाई फोन गरेर दाइ के छ हालखबर भन्दाखेरि Anup somewhere between thriving and surviving भन्दै हुनुहुन्थ्यो।
अब सर्भाइभल चाहिँ सर्भाइभ त गरियो, होइन? अब किनभने एउटा नयाँ बिजनेस सुरु गरेपछि जुन संसारको जुनसुकै कुनामा गएर सुरु गर्नुहोस्, होइन, I think data पोइन्ट्सहरू छ त्यहाँ बाहिर, होइन? म एक्ज्याक्टली नम्बर त मलाई थाहा छैन, तर 1 out of 7 or 1 out of 10 only business survive and end up growing.
First 5 years, अनि त्यसपछि त फेरि बचेकोमा पनि यस्तै केही छ।
होइन, अब भनौँ 100 वर्ष थ्राइभ गरेको कम्पनी पनि अब्सोलिट हुन्छ, होइन? अब एउटा कोडाक is a classic example, होइन? कुनै पोइन्टमा कोडाक भने सबैले चिन्ने कम्पनी, अहिलेको नयाँ बच्चाहरूलाई कोडाक भने के थाहा नै छैन, होइन? अब त्यत्रो ठुलो कम्पनी पनि, मल्टिनेसनल कम्पनी पनि कम्प्लिटली सटडाउन भयो, होइन? सो यो समयसँग, होइन, चलिरहनु पर्छ, मार्केट ट्रेन्ड्सहरूसँग रहिरहनु पर्छ, होइन? अब सो त्यही भएर अब यो त it's part of the entrepreneurship, होइन? अब मुख्य कुरा चाहिँ के भने सुरु गर्ने मात्रै होइन कि चलाउनु पनि इक्वली इम्पोर्टेन्ट हुन्छ र इक्वलीमा त्यसमा पनि इक्वल एनर्जी र एफर्ट एन्ड मनी, सो तिनटै कुरा चाहिँ चाहिन्छ, होइन? सो अन्टरप्रेनरसिपको एकदम इम्पोर्टेन्ट कुरा चाहिँ त्यो चाहिँ हो। र हरेस खानुहुन्न कि मुख्य कुरा चाहिँ, होइन? अब पहिला जिसको मात्रै म चरेस खान्छु बरु हरेस खान्न भने जस्तो, होइन? हरेस चाहिँ खानुहुन्न। I mean it's संसारभरिकै इकोसिस्टममा, स्टार्टअप इकोसिस्टममा इक्वली इम्पोर्टेन्ट हो, होइन? इभन नेपालको कन्टेक्समा पनि झनै इम्पोर्टेन्ट हो जस्तो लाग्छ। लाइक हरेस चाहिँ खानुहुन्न कि अब बसले मैले सबै बिजनेस सुरु गरेर मेरो डे वानदेखि कस्टमरले भन्छ, उहाँहरूले पनि आफ्नो त्यो बेलाको बिजनेस 1992मा सुरु गरे, होइन? अब now it's become one of the largest like fast food chain जस्तो, होइन? हामीले कति यस्तो हामी जस्तो कम्पिटिटर देख्यो, होइन? The only reason we are still here and you are talking to me is because we have survived, होइन? 1992देखि 2022सम्ममा त्यो 30 वर्षमा उहाँहरूले कतिवटा साइकल देख्यो क्या, पोलिटिकल साइकल, इकोनोमिक साइकल्स, होइन? At the end of the you just need to survive भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट। त्यो मन्त्र र त्यो इथोस लिएर चाहिँ मैले खास काम गरिरहेको छु भनौँ न।
हजुरको पर्सनल के फर्मुला छ सर्भाइभ गर्नको लागि चाहिँ?
त्यस्तो पर्सनल फर्मुला त छैन, होइन? अब भिड्ने नै हो, भिड्ने हो, कपाल फुलाउने हो, त्यति हो। लास्ट 2 वर्षमा के भएको छ नि, कपाल चाहिँ बेसकन फुल्याएको छ।
भिड्ने भनेको चाहिँ सोइङ अप होला है, जहाँ जानुपर्छ त्यहाँ गएर उभिनु पऱ्यो, त्यही त हो नि होइन?
The customer is always right, होइन? उहाँले कम्प्लेन गाली गऱ्यो भने गाली खाने हो, उहाँले खुसी भएर
एप्रिसिएट गर्नुभयो,
अप्रिसिएट गऱ्यो भने एप्रिसिएसन लिने हो, होइन? The customer is always right, होइन? जसरी हुन्छ कस्टमरलाई एउटा एक्सपेक्टेसन दिएपछि त्यो फुलफिल गर्नैपर्छ।
तर कस्टमरसँग फ्रिक्सन चाहिँ लास्ट फ्रिक्सन होला कि, किनभने त्यहाँसम्म पुग्नु चाहिँ सबभन्दा भिड्नुपर्ने चाहिँ त्यो कस्टमरसम्म पुग्नभन्दा अगाडि होला नि त होइन? कतिपय ठाउँमा
अब कुनै कुनै कस्टमर चाँडो सजिलैसँग पनि आउँछ, कुनै कस्टमर पाउन गाह्रो पनि हुन्छ, तर मुख्य कुरा रिटेन गर्नु पऱ्यो क्या। So at end of the day अन्टरप्रेनरसिपमा product काम गरे पनि सर्भिसमा काम गरे पनि, होइन, सबभन्दा महत्त्वपूर्ण कुरा भने जुन प्रडक्ट र जुन सर्भिसेस तपाईँहरूले बनाउनुहुन्छ त्यो चाहिँ एकदम राम्रो ए क्लास बनाउनुपर्छ क्या। प्रडक्ट राम्रो नबनिकन जतिसुकै मार्केटिङ गरोस्, जतिसुकै सेल्समा एफोर्ट दियोस्, हो सुरुमा एकदम सेल्स बढ्ला, राम्रो होला, होइन? तर at the end of the day प्रडक्टबाट customer satisfy नभएसम्म चाहिँ मेरो पर्सनल, तिमीले जुन भन्यो पर्सनली के चाहिँ इम्पोर्टेन्ट, मलाई चाहिँ त्यो एकदम इम्पोर्टेन्ट लाग्छ कि, होइन? At the end of the day, होइन, प्रडक्ट र सर्भिसेस राम्रो नभएसम्म, हाई क्वालिटीको नभएसम्म चाहिँ इभेन्चुली प्रडक्ट राम्रो छैन भने चाहिँ द कम्पिटिसनले कि त इटअप गर्छ or you'll go obsolete.
मार्केटिङको फर्स्ट प्रिन्सिपल पनि प्रोडक्ट नै हो। यो product has to be product, यो प्रोडक्ट बिङ गुड नै हजुरले फर्स्ट प्रिन्सिपल टिक गरिदिनु भयो मार्केटिङमा। मैले अस्ति हजुरको दाइ त्यो आर्टिकल पढेको थिएँ होइन, म हाम्रो अडियन्सलाई आर्टिकल पनि तल लिङ्क गरिदिन्छु डिस्क्रिप्सनमा। It triggered couple of my emotions, anger, sadness, अनि सरप्राइजिङ कि ए कतिपय कुराहरू त बेसिकै रहेछ भन्नेवाला कुराहरू होइन।
एङ्गर चाहिँ कहाँ भयो भन्दाखेरि चाहिँ when I realise कि 50% of our agriculture budget goes into importing fertilizers, होइन? त्यो पनि not, these are not chemical fertilizers. I mean, like, what is this टाइपको के मतलब, नेपाल एज अ एग्रिकल्चर देश, हाम्रो देशको बजेटको 50%, अझ बजेट पनि I think एउटा रेसियोमा छैन है, मैले नम्बर त याद गरेन, तर एउटा डेभलप इकोनोमीको एउटा सर्टन रेसियो हुनुपर्छ हो, यति यति रेसियो, यति पर्सेन्ट अफ बजेट चाहिँ एग्रिकल्चरमा जानुपर्छ भनेर।
त्यस्तो हार्ड एन्ड फास्ट रुल खास छैन, होइन? अब भनौँ, अब कुन देश र त्यो देश कुन कृषि क्षेत्रलाई चाहिँ कुन कहाँ छ भन्नेमा नै फरक पर्छ, होइन? अब अनिखेर एक हिसाबले इम्प्लोइमेन्ट नम्बर्स के छ, जिडिपी के छ, होइन? तर at the very end of the day अब तिमीले एउटा त्यो पोइन्ट साइट गर्यौ, होइन? अब यसमा चाहिँ खास अलिकति अलिकति लार्जर 35,000 फिटबाट पनि हेर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन? At the end of the day तिम्रो एग्रिकल्चरमा बजेट जति ठुलो भए पनि, कम भए पनि, होइन, सरकारले एकदम एफोर्ट दिए पनि, एकदम एफोर्ट नदिए पनि, सबभन्दा फुड सेक्युरिटी भनेको चाहिँ नेसनल सेक्युरिटी हो क्या, होइन? यसले फुड सेक्युरिटीकोले वार भएको छ, सत्ता ढल्या छ, सरकार ढल्या छ, सरकार बनाएको छ, सब थोक हुन्छ क्या, होइन? कुनै पनि एउटा देशको, देशभित्र बस्ने देशको नागरिकले, होइन, एउटा constant supply of food and food फुडको नेसलाई अरू प्रडक्टहरू खोज्छ खोज्छ, होइन? अब मलाई चाहिँ त्यो आर्टिकल किन लेख्न मन लाग्यो भनेपछि अब समग्रमा तिमी जस्तो यहाँ पडकास्टहरू गर्दाखेरि, अरूहरूसँग पनि प्राइभेटली कुरा गर्दाखेरि चाहिँ, होइन, अनिखेर अब धेरैले भन्छ नि त, होइन, यस्तो काम गर्नु भएको छ, एकदम राम्रो हो, होइन? अब कृषि भन्ने कुरा झन् सबैले छोडेको, होइन, वितृष्णा जागेको, होइन? अब झन् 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 देशको स्थिति हेर्दाखेरि चाहिँ खाद्यान्न वस्तु र खाद्यान्नको इम्पोर्ट आयात बढेको बढे, होइन? एक हिसाबले त हामी त एकदम हाम्रो छिमेकी राष्ट्र एकदमै हाई पावर एग्रिकल्चर नेसन भएर मात्रै नेपाललाई गाह्रो भएको छैन कि खास भन्ने हो भने। इनकेस इन्डियामा, होइन, अब इन्डिया अझै पनि एक हिसाबले भन्ने भने चाहिँ अरू देश हेरेर एकदम हाइली प्रोडक्टिभ एग्रिकल्चर नेसन त भइसकेको छैन भनौँ न। अब मलाई खासै अरू नेपाललाई अरू देशसँग कम्पेयर गर्न मन लाग्दैन, अरू देशलाई अरू देशसँग कम्पेयर गर्न चाहिँ खासै मन लाग्दैन, किन हरेक आफ्नो इन्ट्रेस्टिङ डाइनामिक्सहरू हुन्छ, होइन? तर जुन तरिकाले सजिलैसँग कृषि वस्तुहरू इन्डियाबाट आयात हुन्छ नि, त्यसले चाहिँ नेपाली भान्सा चलिरहेको छ क्या अहिले। ढाँट्ने कुरा होइन, यो चलिरहेछ। तर यसो नेपाललाई समग्रमा हेर्दाखेरि, होइन, हाम्रो भूमि, हावापानी, यो त मरुभूमि त होइन नि यति इम्पोर्ट गर्नुपर्ने कारण। धेरै थोक पुगेको छ, धेरै थोक छ यहाँ। अनि त्यति हुँदाहुँदै पनि अब ठ्याक्कै डेटा कोहीसँग छैन, भन्सारको डेटाहरू हेर्न मिल्छ। तर अब जसलाई पनि सोध्यो भने, होइन, अब हिजो मात्रै म एउटा मिटिङमा थिएँ, त्यहाँ 40,000 करोडको चाहिँ सामान आयात भइरहेछ भनेर भने क्या।
नेपालमा।
भने 4 खर्ब भयो क्या।
एडिबल फुडहरू।
फुडहरू, फुड समथिङ प्रोसेसिङ इन्डस्ट्री, जस्तो बियर इन्डस्ट्रीलाई पनि टन्न एग्रिकल्चर इनपुट चाहिन्छ। अब त्यो बार्ली भन, हप्स भन, अब नेपालमा उत्पादन हुन्छ हुँदैन मलाई थाहा पनि छैन, होइन? जुन चाहिँ अब युरोपबाट आउन सक्छ अथवा कहीँबाट आउन सक्छ, होइन? अब नेपालको पोल्ट्री फिडको लागि, पोल्ट्री फिड इन्डस्ट्रीको लागि मकै कन्टेनर कन्टेनरमा आउँछ, सोयाबिन ब्राजिलबाट नै आउँछ भने अर्जेन्टिनाबाट आउँछ भन्ने सुने अब, होइन? जस्तो मकैकै इक्जाम्पल लिउँ न, मकै त हामीले नेपालमा त उत्पादन गर्न नसक्ने त होइन नि, तर किन चाहिँ पुगिरहेको छैन? अनि त्यही कुराले यसो केलाउँदै जाँदाखेरि, सोच्दै जाँदाखेरि चाहिँ, होइन, अनि मलाई चाहिँ कसरी कसैले यसो कुराहरू लेख न, होइन, अलिकति पोलिसीको लेभलमा नि कुरा पुग्ला कि, होइन, आदि इत्यादि भनेर मैले यत्तिकै ऱ्यान्डमली बसेर खरखत्ती लेख्न थालेँ त्यो आर्टिकल। यो आर्टिकल पनि लेखेको झनै धेरै भइसक्यो कि खास अहिले अब फागुन 8 गते त्यो आर्टिकल निस्क्यो, होइन? तर मोटामोटी त्यो आर्टिकल मैले खास भन्यो भने असार साउनमै लेख्न थालिसकेको थिएँ कि। अब त्यसपछि ठ्याक्कै हाम्रो भदौमा 23-24 गते त्यस्तो आन्दोलन भयो, होइन? त्यसपछि अब त्यो न्युज साइकलै चेन्ज भयो कि, अनि दसैँ तिहार पनि आयो, होइन? अनिखेर पब्लिसरहरूले खास अलिकति टाइम अलिक ठ्याक्कै उपयुक्त समय छैन भन्ने भयो, होइन? अनि तर त्यसलाई चाहिँ अलिकति भनौँ न, त्यो कन्टेन्टको आर्टिकलदेखि 1देखि 4वटा जुन मैले बुँदाहरू बनाएको छु त्यो चेन्ज भएन, खालि सुरुको र पछिको मात्रै चेन्ज भयो त्यो आन्दोलनले गर्दाखेरि। चुनाव चाँडो भइदियो, किन चुनाव त 84मा हुने थियो, होइन? अब चुनाव चाँडो भयो, अब यो हामीले यो रेकर्ड गरुन्जेलसम्म मोटामोटी चुनावको रिजल्टहरू पनि आइसक्यो होइन। र अब राष्ट्रिय स्वतन्त्र पार्टी सबभन्दा ठुलो लार्जेस्ट पार्टी र मेजोरिटी नै बहुमतै हुने भइसक्यो होइन। अब सुपर मेजोरिटी जुन 60% कट्छ कि कट्दैन थाहा छैन अहिलेसम्म, तर मोटामोटी प्रत्यक्षतिरबाट 124 सिट जितिसक्यो आजको बिहानको हिसाब अनुसार। भन्नको चाहिँ उसले बहुमतको सरकार बनाउने भइसक्यो। अब अनि संसद पनि उसकै बहुमतको हुने भइसक्यो होइन। अब त्यतिमा चाहिँ त्यसमा समग्रमा कुरा गर्दाखेरि चाहिँ अब किन चाहिँ यस्तो भयो, अनि मैले केलाएर हेर्दाखेरि हो बिउ बिजन मल खाद आदि इत्यादि छ, तर समग्रमा कृषि भन्ने कुरा चाहिँ मा चाहिँ पानी र जमिनको ठुलो कुरा छ होइन। एउटा चाहिँ कस्तो हुन्छ भनेपछि कृषिमा चाहिँ एउटा चाहिँ प्रोडक्सन भयो, एउटा मार्केट भयो, अनि एउटा बिचमा ट्रान्सपोर्टेसन एन्ड लजिस्टिक्स भयो होइन। यो तिनवटा एलिमेन्ट चाहिँ टक्क मिल्नै पर्छ क्या एउटा सन्तुलनमा।
प्रोडक्सन, मार्केट अनि डिस्ट्रिब्युसन भनौँ न।
डिस्ट्रिब्युसन होइन। प्रोडक्सन छ, मार्केट पनि छ, डिस्ट्रिब्युट गर्न सक्ने के मतलब? जस्तो फर इक्जाम्पल भनौँ न, अब अहिले पो बाटोघाटो पऱ्यो, आजभन्दा 20 वर्ष अगाडि मुस्ताङको स्याउ र जुम्लाको स्याउ नेपाली मान्छेले खानै पाउँदैन थियो। किन भन्दाखेरि सस्तो तरिकाले ट्रकमा चढाएर ठुल्ठुलो बजारमा ल्याउनै सकिँदैन थियो। हेलिकप्टरमा चढ्थ्यो, काठमाडौँ आउँथ्यो, प्याकेजिङ हुन्थ्यो अथवा उहीँ प्याकेजिङ हुन्थ्यो अनि एक्सपोर्ट हुन्थ्यो भनेर सुनिन्थ्यो कि। अब हामीले नेपालीहरूले धेरै ठाउँले मुस्ताङको स्याउ, मनाङको स्याउ, जुम्लाको स्याउ खान पाएर लार्जली किनभने बाटो पुग्यो। हो, अझै पनि त्यो ट्रान्सपोर्टेसन म आर्ग्यु गर्छु एकदम महँगो छ होइन, किन बाटो राम्रो छैन भन्ने कुरामा होइन। सो प्रोडक्सन गर्नलाई ल म त आफूले त म त ग्रिन हाउसभित्रमा उत्पादन गरिरहेको छु होइन, मैले आफै नै आफ्नो लागि चाहिने पानी ग्राउन्ड वाटरबाट निकालेर चलाएँ। तर सिँचाइ भन्ने कुरा त एकदम महत्त्वपूर्ण हो नि त। जस्तो हाम्रो जहाँ मेरो ग्रिन हाउस छ, मेरो पुर्खौली घर दाङ भ्याली होइन, काठमाडौँमा डबल छ साइज। काठमाडौँ 640 वर्ग किलोमिटर हो मोटामोटी, दाङको उपत्यका 1240 स्क्वायर किलोमिटर। त्यहाँ संस्थागत सिँचाइ नै छैन। भन्न खोज्दा सरकारले कुनै एउटा सिँचाइ परियोजना ल्याएर गरेको भए त्यो जमिन भूमि कस्तो राम्रो छ भने चाहिँ तराईको जस्तो उत्पादन पनि गर्न सकिन्छ, पहाडको जस्तो उत्पादन, ठ्याक्कै 650 को एलिभेसनमा भएर होइन। सो कति चिसो, एकदमै चिसो हुने चिजमा त हुँदैन, जस्तो स्याउ हुँदैन भनौँ फर इक्जाम्पल होइन, तर एकदमै गर्मी गर्मी ठाउँमा हुने चिज पनि भन्छ त्यो पनि, तर संस्थागत सिँचाइ नै छैन क्या। तर के भयो भने चाहिँ पहिला पहिला चाहिँ हामीभन्दा माथिको जेनेरेसन चाहिँ जेन तेनका साथ हामीले कृषि गर्नै पर्छ, खेती गर्नै पर्छ, पानी ल्याउनै पर्छ भनेर टेम्पोररी सोल्युसन जुगाड गरेर जे पनि गर्थे। अब त्यस्तो गयो कि खास भन्ने। सो त्यो जमिनहरू यसो विचार गर्दाखेरि होइन, वर्षको 4 महिना 5 महिना मात्रै प्रपर युटिलाइजेसन हुन्छ, अरू महिना खेर। किन भन्दाखेरि पानी ल्याउनै गाह्रो छ कि। अब फेरि इन्डिभिजुअली त्यो ल्याउन सक्ने कुरा पनि होइन कि। र तथ्याङ्क नै हेऱ्यो भने होइन, नेपालको I think मेरो सिँचाइ विभागकै तथ्याङ्क जुन मैले आर्टिकलमा साइट पनि गरेको छु होइन, बाह्रै मास पानी पुगेको, बाह्रै मास सिँचाइ पुगेको जमिन होइन 20% भन्दा कम छ क्या अरे। लाइक सिँचाइ पुगेको जमिन चाहिँ 25-30% जस्तो छ क्या अरे होइन। तर बाह्रै मास पुगेको छ, पानी नै नभएपछि सिँचाइ नै नभएपछि कसरी खेती गर्ने भने सबैले त ग्रिन हाउस बनाउनु मिल्दैन नि त है। ल धान ग्रिन हाउस पनि गर्न सकिँदैन। एट the and नेपालीले खाने दाल र भातै हो। पहाडमा होस्, हिमालमा होस्, तराईमा होस्, रेस्टुरेन्टमा होस्, घरमा होस्, होटेलमा होस्, बिहामा होस् होइन, जेमा पनि खाने त्यही नै हो होइन। तर धानमा त धानको लागि त भनौँ न, सिँचाइ नभए त कसरी उत्पादन हुन्छ त? सो सिँचाइ नै एकदम क्रक्स भयो कि। अब त्यसमा मैले भन्ने मान्छेले फेरि भन्छ नि नेपालमा चाहिँ एउटा चलन के छ भने चाहिँ प्रब्लमहरू साइड गऱ्यो। अनि मेरो केसमा चाहिँ मैले देखेको चाहिँ कस्तो भयो भनेपछि हो, यसमा अरू धेरै अब पोलिसी डिबेटहरू पनि होला होइन, अब बन्ने नयाँ संसदले यसमा धेरै काम पनि गर्ला होइन। नेपाललाई चाहिँ अहिलेसम्म पानीको भन्ने कुरा चाहिँ हाइड्रो पावरले मात्र सोचिरहेको छ कि। पानी भन्ने जुन हाम्रो चाहिँ नेपालमा जुन अथाह छ नि पानी, त्यसलाई चाहिँ सिँचाइ र कृषिमा युज गर्ने भन्ने तरिकाले त्यो सोचेको छैन अहिलेसम्म पनि होइन। The national mandate has been hydro power is our diamond mine भन्ने जस्तो छ। हो, त्यो डिसग्री गर्ने ठाउँै छैन। तर पानीलाई चाहिँ जस्तो म इक्जाम्पल दिन्छु होइन, पानीको लागि ब्रिटिस इन्डिया गभर्मेन्टले नेपाल राणा सरकारसँग 1920मा शारदा ब्यारेजको लागि अग्रिमेन्ट गरेको थियो कि होइन। त्यो बेलामा उसले नेपाल शारदा भने महाकाली नदीबाट पानी लगेर लगभग 3,50,000देखि 4 लाख हेक्टरमा सिँचाइ गर्नलाई पानी लगाएको थियो कि इन्डिया।
इन्डिया।
त्यसपछि फलोइङ अरू कति 3-4वटा कतिवटा अग्रिमेन्टहरू त भयो इन्डियाको होइन। त्यो सबै धेरै जस्तो अब नेपालको पानी भने नेपालको पानी त होइन हेर, त नेपालबाट बग्ने पानी हो, हाम्रो हिमालयबाट आएको पानी हो होइन, जुन चाहिँ नेपालले युटिलाइज गर्न सक्थ्यो र युज गर्न सकेको छ। अब फेरि कस्तो छ भने चाहिँ सिँचाइको परियोजना नबनाए पनि होइन कि, पूर्वमा पनि बनाएको छन्, पश्चिममा पनि बनाएको छन्। जे कुरा सुरु हुन्छ अब सकिने 20 वर्ष लाग्छ। अब हामी अब दाङमा आउने जाने क्रममा त्यो सिक्काका नहरहरू, सिक्काका बाँधहरू देखिन्छ होइन, अहिलेसम्म त्यो राष्ट्रिय गौरवको योजना भनेको छ नि 20 वर्ष भइसक्यो, सकेकै छैन। अब पानी पनि त्यो नहरमा बगाए पनि देखिँदैन कि। अब के चाहिँ कहाँ प्रब्लम छ मलाई थाहा छैन। सो मेरो चाहिँ सोल्युसन के भन्छ, पहिलो कुरा चाहिँ सिँचाइ र कृषि मन्त्रालय चाहिँ, कृषि मन्त्रालयको भित्र चाहिँ जुन कृषि छ सिँचाइ पनि सँगै हुनुपर्छ।
अहिले सिँचाइ चाहिँ जलस्रोत
जलस्रोत मन्त्रालयले छ होइन, सिँचाइ विभाग छुट्टै छ, जावलाखेलमा अफिस छ होइन। सो कृषि मन्त्रालयभित्र जुन सचिव हुनुहुन्छ होइन, सचिव र सिँचाइ हेर्ने छुट्टै विभागको सचिव बनाएर त्यसरी चाहिँ I think समन्वय हुनुपर्छ जस्तो लाग्छ। र हाम्रो चाहिँ ठुल्ठुलो प्रोजेक्ट मेगा मेगा हुन्छ नि, सेतो हात्ती बनाउनु भन्दा होइन, हाम्रो पानी त फेरि कस्तो छ भने चाहिँ एकदम लोकलाइज छ नि त, लोकलाइज चाहिँ एकदम छोटो समयलाई मात्रै आउँछ होइन, त्यो पानी धेरै जस्तो त खेरै जान्छ।
किन
लाइक एउटा तरिका भनेको जलाशय जस्तो बनाउने हो कि, जुन चाहिँ भनौँ न एक हिसाबले लाइक पहाडी भूभागमा एकदम काम पनि लाग्ने छ होइन, पोखरीहरू बनाएर होइन।
जलाशय भनेको पोखरी, सानो सानो पोखरी।
जस्तो अब भनौँ न हाम्रै गाउँमा होइन, अब गाउँ भने हाम्रो घोराही नगरपालिकाभित्र 13वटै गाउँ पर्छ। 13वटै गाउँमा जब हाम्रो जमिन खेतीयोग्य जमिन भनेको अझै पनि 100देखि 120 बिघा छ होइन। सो पहिला पहिला के हुन्थ्यो भने चाहिँ बर्खाको पानी पर्थ्यो होइन, बर्खा नहरबाट पानी आउँथ्यो होइन। अब नहर त सुकिहाल्छ दसैँतिर होइन, त्यो टाइममा चाहिँ नहर सुक्नुभन्दा अगाडि चाहिँ टेम्पोररी ड्याम बनाएर होइन, माटोको जस्तो ड्याम बनाएर के बनाएर पानी जम्मा गरेर, अनि त्यो बेलामा त बिजुली पनि राम्रोसँग पुग्दैन थियो। यो बेला भने यो माओवादीको द्वन्द्वकालभन्दा अगाडि 56 सालभन्दा अगाडि कुरा गरौँ न म, डिजलको पम्प सेटहरू ल्याएर पानी तानेर गहुँ र तोरीको लागि 12 महिना सिँचाइ हुने गरेर सिँचाइ गरिन्थ्यो क्या होइन। अब हरेक गाउँको त्यस्तो सानतिनो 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 खोला सब गाउँहरूमा छ क्या नेपालको। त्यो त्यसरी चाहिँ गर्नुपर्छ क्या त्यो एउटा। अब फेरि एकैचोटि यत्रो ठुलो प्रोजेक्ट सरकारलाई गर्नु पनि गाह्रो हुन्छ, सरकारसँग बजेट पनि त छैन नि होइन। हाम्रो फिस्कल सरकारको, नेपाल सरकारको फिस्कल स्थिति हेर्ने नै राम्रो छैन होइन। हाम्रो public debt of Nepal government at GDP हेऱ्यो भने अलमोस्ट 50% पुग्न थाल्छ। कि त जिडिपी बढ्नु पऱ्यो कि त जिडिपी के अरे डेट घट्नु पऱ्यो। अब फर्चुनेटली त्यो डेट चाहिँ तिम्रो 25% आधा चाहिँ नेपाली ब्याङ्कहरूसँगै छ र आधा चाहिँ फरेन डेट छ जस्तो लाग्छ होइन। सो हामी इमिडिएटली श्रीलङ्का जस्तो क्राइसिस त हुनेवाला छैनौँ होइन। डलर डेट छैन, डलर डिनोमिनेटेड डेट भए पनि पब्लिक मार्केटको डेट छैन, मोस्टली वर्ल्ड ब्याङ्क एडिबीहरूको डेटहरू होला भन्छु म होइन। सो त्यही भएर अब अर्को चाहिँ के पनि गर्न सकिन्छ जस्तो लागि एउटा सिएसआर भन्छ नि, कस्टमर सोसल, ठुल्ठुलो कम्पनीहरूलाई बरु इन्करेज गरेर होइन, तिमीलाई जुन इच्छा लाग्छ होइन, ठाउँहरू हेरेर सानतिनो सानतिनो, जस्तो हाम्रो गाउँको लागि हाम्रो एस्टिमेट अनुसार होइन 1 देखि 1.5 करोडभित्रमा 120 बिघा खेतीयोग्य जमिनलाई खेती गर्नलाई पुग्छ क्या।
तर त्यसको लागि त कसैले आफ्नो जग्गा फ्रीमा दिनु पऱ्यो नि त पोखरी बनाउन।
सबै ठाउँमा जग्गा फ्रीमा दिनुपर्छ भन्ने पनि छैन होइन। अहिले बगिरहेकै खोलालाई ड्याम जस्तो बनाएर पानी त्यसमा जम्मा गरेर मिल्छ नि, जुन खोला चाहिँ सुक्खा भन्छ अरू टाइममा होइन। अब कुनै एउटा कम्पनीले सपोज होइन, अब कुनै एउटा कम्पनीले 1.5 करोड सिएसआरमा खर्च गरेर हाम्रो गाउँमा बनाइन्छ भने मेबी त्यो 1.5 करोड खर्च गरेर सरकारले ट्याक्स ब्रेक दिन सक्छ कि, त्यसमा चाहिँ नन ट्याक्सेबल इन्कम हुनसक्छ कि। सो त्यसरी चाहिँ गर्न सकिन्छ। अब भनौँ न, लाइक नेपालमा ठुल्ठुलो अब एग्रीसँग रिलेटेड त्यत्रो डिस्टिलरी कम्पनीहरू छ होइन, अनिखेर अब अरू ठुल्ठुलो कम्पनीहरू छ, कन्ज्युमर फ्रेन्डली कम्पनीहरू छ, एज पार्ट अफ सिएसआर गऱ्यो भने यो त आज गर्न नसक्ने कुरा चाहिँ होइन जस्तो लाग्छ कि मलाई चाहिँ होइन। सो त्यसो गर्दै जब चाहिँ सिँचाइको पानी पुऱ्याउन सकिन्छ अनि मान्छेहरूले भिड्नु पर्दैन कि होइन भने होइन। अब सिँचाइ ल्याउनको लागि इन्डिभिजुअल लेभलमा सक्दै सकिँदैन क्या, र धान खेती गर्नको लागि 12 महिना पानी ल्याएर इम्पोसिबलै छ क्या। सो त्यस्तो कुराहरू चाहिँ सिँचाइको मामला चाहिँ होइन। अब हो ठुल्ठुलो प्रोजेक्टहरू चाँडो सकियोस् होइन। अब सुनकोशी मरिन भन्ने ठुलो प्रोजेक्ट छ अर्को इरिगेसनको त्यो छ होइन। तर अलिकति त्यो चाहिँ कतै कल्चर पनि चेन्ज गर्नुपर्ने छ, नलेज पनि चेन्ज गर्नुपर्ने छ, नलेज कसरी युज गर्ने भन्ने छ, रिसोर्सेसलाई कसरी एलोकेट गरेर रिसोर्सलाई युज गर्ने भन्ने कुरामा चाहिँ सिँचाइको कुरामा चाहिँ त्यो आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि 20% के अरे सिँचाइ योग्य 20% एग्रिकल्चरल ल्यान्डले मात्र 12 महिना केही प्रड्युस गरेर आएको छ। अनि सिँचाइ र एग्रिकल्चर नङ र मासु भए, तर त्यसलाई चाहिँ हामीले छुट्याइदियौँ।
Two peas in a pod हुनुपर्ने अङ्ग्रेजीमा एउटा भनाइ छ नि, मटर कोसामा दुइटा सँगसँगै हुनुपर्ने कुरामा चाहिँ होइन, सिँचाइ एकतिर छ र सिँचाइको फोकस एकतिर छ होइन, कृषि एकतिर छ क्या। त्यो दुइटाको एकदम समन्वय हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो कुरा हजुरले त्यो डिफ्रेन्ट डिफ्रेन्ट मिटिङ्समा राख्दाखेरि चाहिँ कस्तो हुन्छ नि?
अब यसो म धेरै मिटिङ्सहरूमा खासै जान्न होइन। अब त्यस्तो म पोलिसी लेभलमा होइन, अब त्यो खासै मेरो धेरै चिनजान पनि छैन, धेरै कुरा पनि छैन। अब नयाँ केही हुन्छ कि भन्ने कुरामा हेरौँ होइन। तर त्यस्तोमा कुरा त्यो छैन। अब किनभने यो सिँचाइ विभागलाई जलस्रोत मन्त्रालयबाट होइन कृषि मन्त्रालयमा गाम्ने भन्ने कुरा जस्तो
यो ठुलो कुरा चाहिँ होइन, फेरि संविधानै चेन्ज गर्नु पर्दैन होइन यसमा?
संविधान चेन्ज गर्नु भएन भन्नको यो प्रब्लली संसदले पनि गर्ने कुरा हुन्न, यता एक्जिक्युटिभ कार्यपालिकाले गरे पनि हुन्छ जस्तो लाग्छ। किन मैले सुने अनुसार चाहिँ कुनै बेलामा कृषि तथा नहर मन्त्रालय, नहर विभाग हो कि कृषि तथा नहर मन्त्रालय भन्ने चाहिँ एउटा मन्त्रालय थियो, पञ्चायतकालको एकदम अर्ली डेजहरूमा पनि थियो अरे क्या।
ए।
अब कुनै पोइन्टमा गएर होइन, अब ठिकै छ, पानीको लागि सोच्दाखेरि विद्युत र सिँचाइ सँगै सँगै सोच्ने भन्ने पनि पोइन्ट त नराम्रो चाहिँ होइन, बेठिक छ होइन, ठिकै हो खास भन्ने हो भने होइन। किन एउटै ड्यामले सिँचाइ गर्न सके जस्तै विद्युत पनि निकाल्न सकिएला। म त इन्जिनियर होइन, तर मैले भन्न खोजेँ, मैले चाहिँ आफ्नो किसानको पर्सपेक्टिभ र more like business and operations र म्यानेजरियल हेर्दाखेरि चाहिँ होइन, त्यो चाहिँ दुइटा चाहिँ सँगै हुनुपर्ने जस्तो लाग्छ।
अनि अघि हजुरले त्यो 1-1.5 करोडको कुरा गर्दाखेरि चाहिँ त्यति बजेट त लोकल गभर्मेन्टसँग पनि हुन्छ, नगरपालिकाहरूसँग हुन्छ, पालिकाहरूसँग हुन्छ, त्यो त आफै आफै मिलेर गरे पनि त हुने हो नि होइन?
हुन्छ होइन। एक्चुली घोराई नगरपालिकाले गरे पनि छ कि कतिवटा वडाहरूमा यस्तो बनाएर गरिदिए पनि छ। जलाशयहरू गरेपछि किनभने जलाशय बनाएपछि के भनेपछि त्यो ग्राउन्ड वाटरमा वाटर पानी रिचार्ज पनि भएर हुन्छ नि।
अनि त्यो भनेको रेन वाटरै हो?
रेन वाटर कलेक्ट गर्ने हो। जस्तो तिमीले यहाँ धाप ड्याम भन्ने माथि देखाएको छ नि, त्यो रेन वाटर कलेक्ट गरायो त हो नि होइन। अब रेन वाटर पानी एउटा छोटो समयमा एकदम धेरै पानी पर्छ नेपालमा होइन। हाम्रो वर्षभरि पानी पर्ने त होइन, हाम्रो सबै मनसुन इफेक्ट हो। एकदम धेरै पानी त्यो जम्मा गर्नु पर्ने त बगाए बगै गर्छ नि त होइन। अब अहिले बागमतीमा पानी नै छैन। तिमी थापाथलीको पुल उताबाट साइडमा तिमी तिम्रोतिर आउँदाखेरि अफिसमा यहाँ आउँदाखेरि कुरा गरेर थापाथली पानीमा अब बर्खा महिनामा कहिलेकाहीँ त भन न
मान्छे हेर्न त
it's like sight to be seen के, लाइक टिकटकै भन्छ कि त्यत्रो पानी आयो भनेर होइन। सो त्यो पानी चाहिँ भनौँ न मोटामोटी बगेर गयो, अब समुद्रमा जान्छ। यो पनि पृथ्वीको वातावरणको हिसाबले त चाहिने कुरा हो होइन, नचाहिने कुरा त होइन। तर त्यसलाई चाहिँ प्रपर युटिलाइजेसन भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। र यो सानो सानो प्रोसेस कस्तो भने एकदम छोटो टाइममा थोरै पैसाले चाँडो बन्छ क्या।
तर कस्तो लास्टमा सबै समस्याहरूको समाधान बेसिकै जस्तो हो। किनभने यो त परापूर्वकालमा हाम्रो बाजेहरूले ठुलो पुरानो जेनेरेसनले गरेकै कुरा हो नि त होइन। काठमाडौँमा पनि त त्यो एकताका कुरा उठेकै थियो नि, ठाउँ ठाउँमा खाल्डो बनाएर पानी राख्नेवाला कुराहरू के, त्यो रिचार्ज गर्नको लागि। भनेपछि गोइङ मतलब केही कुराहरू छन् जुन चेन्ज हुँदैनन्, अनि यी कुराहरू चाहिँ यस्तै भयो होइन। यो एउटा पोइन्ट भयो। सो हजुरले भनेको कुरालाई अलिकति प्याराफ्रेज गर्ने हो भने चाहिँ एउटा चाहिँ इरिगेसन र एग्रिकल्चरलाई सँगै राख्नु पऱ्यो, छुट्याइदिनु भएन होइन। दोस्रो चाहिँ यो रेन वाटरलाई प्रिजर्भ गर्नको लागि सानो सानो पोखरी बनायो भने चाहिँ त्यो चाहिँ पानी पनि रिचार्ज हुने भयो, त जमिन पनि रिचार्ज हुने भयो अनि पानी पनि हुने भयो होइन। अनि यो कुरा चाहिँ मेबी अलिकति मार्केटिङ र सिएसआरको पर्सपेक्टिभबाट सोच्दाखेरि this could be an initiative by big अर्गनाइजेसन्सहरू होइन। अनि अरू सानो सानो नगरपालिकाहरूले त गरि नै रहेको छ। ओके, अर्को कुरा हजुरले लेख्नुभएको चाहिँ यो उसमै छ, I think हिजो पनि हजुरसँग कुरा गर्दाखेरि चाहिँ जुन 50% of the budget goes into importing fertilizers भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ कसरी कुन लेन्सले हेर्नुहुन्छ हजुर?
अब एक हिसाबले भन्ने हो भनेपछि होइन, अब हाम्रो अब यो ग्लोबल एग्रिकल्चर पनि हो र नेपालको एग्रिकल्चर स्पेसिफिक पनि हो होइन। अब न्युट्रिसन बिना बिरुवालाई ग्रो नै हुँदैन, न्युट्रिसन हाल्न पर्छ।
किन अब हाम्रो जमिनमा न्युट्रिसन रहेन।
जमिनमा मात्रै न्युट्रिसनले पुग्दैन नि त। जस्तो पहिला पहिला गाई भैँसीको मल, बाख्राको मल, कुखुराको मल होइन भनेर प्राङ्गिक गर्ने गरिन्थ्यो होइन। र धेरैले जसले चाहिँ कृषि गर्थ्यो, जुन घरले कृषि गर्थ्यो त्यो घरले गाईबस्तु पनि पाल्ने चलन थियो। गाईबस्तुबाट मोस्टली मल आउँछ, नभएसँग त्यसपछि दुध दही खानाको लागि चिजहरू पनि आउँछ भन्ने भयो। अब ग्लोबल एग्रिकल्चरमा स्केल बढ्दै गएपछि अब गाईबस्तु राख्नलाई पनि सहिलो त छैन नि त होइन, एउटा डेडिकेटेड टिमै चाहिन्छ, राख्नु पऱ्यो आदि इत्यादि होइन। अब अनि जुन जुन तरिकाले प्राङ्गिक मल छोडेर केमिकल फर्टिलाइजर युज गर्न थाल्यो, त्यसपछि त ह्युज प्रोडक्टिभिटीमा बुस्ट भयो नि त। जुन चाहिँ अब नर्मन बोरलग भन्ने टेक्सस एएनएमको प्रोफेसर हुनुहुन्थ्यो क्या अरे, उहाँले इभेन्चुली गएर त नोबेल प्राइज पनि पाउनुभयो होइन। संसारमा यस्तो खडेरी भइरहेको थियो होइन। सो he develop तिनवटा कुरा नयाँ गर्यो। एउटा कुरा चाहिँ के भनेपछि गहुँको लागि चाहिँ गहुँ पछि इभेन्चुली राइस पनि भयो क्या अरे होइन। नयाँ स्ट्रेन हाइब्रिड बिउ निक्ल्यो होइन, जुन चाहिँ पेस्ट रेजिस्टेन्ट थियो।
दोस्रो कुरो केमिकल फर्टिलाइजर युज गरेपछि चाहिँ प्रोडक्टिभिटी एकदम बुस्ट हुने कुरा भन्ने भयो। अनि थर्ड चाहिँ तिम्रो पेस्टिसाइड युज गरेर होइन, किराहरू मारेपछि त्यो किराहरूले जुन यिल्ड घटाइरहेको थियो, यिल्ड बढायो, त्यो हुन पाएको छैन होइन। मेक्सिकोमा I think trial भएको थियो क्यारे, पछि इभेन्चुली इन्दिरा गान्धीको गभर्मेन्टले इन्डिया पनि ल्यायो होइन। अनि पन्जाबलाई त ब्रेड बास्केटै बनायो त्यसपछि। अब यो 1960sमा भएको कुरा हो। फास्ट फरवर्ड 70 इयर्स पछि आउँदाखेरि चाहिँ होइन, अब यसको चाहिँ नराम्रो इफेक्टहरू देखिन थालेछ क्या। एक्सेसिभ युज अफ पेस्टिसाइडले कसरी चाहिँ इन्भाइरोमेन्टलाई मात्रै होइन कि इन्भाइरोमेन्टलाई, ह्युमन्सलाई, एनिमल्सलाई, किरा पनि सबैलाई त्यो माटोको क्वालिटी पनि बिगारेको छ। तर कस्तो छ भने चाहिँ अब यस्तो यो तरिकाले डिपेन्डेन्सी बढिसक्यो कि हामीले चटक्कै लाग्दैलाई छोडेर प्राङ्गिकतिर पनि गाह्रो हुन्छ होइन। अब अहिले भनौँ न अटोमोबाइलको इन्डस्ट्री, अब अटोमोबाइलले हामी गाडी चढ्छौँ होइन, 100 वर्षदेखि पेट्रोल डिजल गाडी चलाएको छौँ, फित्तिकै इलेक्ट्रिकमा जान त गाह्रो हुन्छ नि त।
गयौँ त।
गइरहेछ होइन। नेपाल त एक्चुली यो कुरामा त एकदम फोरफ्रन्टमै छ। अस्ति रिसेन्टली मात्रै एउटा आर्टिकल आएको थियो जहाँ चाहिँ नेपालमा 60-70% the sales, new car sales are electric न होइन। नर्वेमा त्यस्तो छ होइन। I think western industrialize कन्ट्रीहरूमा 5, 6, 10% छ होइन। सो हामी गइरहेको छ, हाम्रो त एकदम यो त निड पनि हो नि त होइन। It was like so important होइन। अनि चाइनाले फेरि सस्तामा पनि बनाइदियो इलेक्ट्रिक गाडी होइन, त्यसले गर्दा पनि धेरै फरक पऱ्यो होइन। सो तर मैले भने अब इभेन्चुली सकेसम्म त प्राङ्गिकतिरै जाने हो भन्ने हो होइन। तर अब त्यो इमिडिएटली हुनेवाला छैन र it's a gradual change होइन। अब केमिकल फर्टिलाइजर चाहिँ किन चाहिँ तिमीले भने जस्तो बजेटमा जान्छ अब नेपालमा केमिकल फर्टिलाइजरको अहिलेसम्म प्लान्टै बनाएको छैन। लाइक हाम्रो होम ग्रोन केमिकल फर्टिलाइजर छँदै छैन। अब सुनेको पनि 20, 25, 30, 40 वर्ष भइसक्यो।
किन छैन?
बनाउनु थाहा छैन।
त्यस्तो बिग अपर्च्युनिटी भयो त।
हो त।
कस्तो कस्तो मान्छेहरूको लागि अपर्च्युनिटी भयो, जस्तै केमिस्ट, फार्मासिस्ट?
होइन, अब यसलाई चाहिँ अब यो सब धेरै कुराहरू अमोनियाको युज हुन्छ, एकदम हाई अमाउन्ट अफ इनपुट्सहरू चाहिन्छ होइन। भनौँ इलेक्ट्रिसिटी भनौँ, अब इलेक्ट्रिसिटी दुई तरिकाले आउँछ, हाइड्रो इलेक्ट्रिकबाट आउँछ कि त सोलरबाट आउँछ कि त तिम्रो फसिल फ्युलबाट आउँछ। अब फसिल फ्युल नै दुइटै, पेट्रोलियम पनि भयो, यतापट्टि डिजल पेट्रोलियम भन्नु पनि भयो, कोल पनि भयो होइन। अब अझै पनि इन्डियामा पनि भनौँ न म्याक्स धेरै जस्तो इलेक्ट्रिसिटी होइन, गुड चङ्क कोलबाटै, कोल पावर प्लान्टबाटै आउँछ होइन। अब त्यसको इन्भाइरोमेन्ट इफेक्ट त छँदैछ होइन। सो नेपालमा चाहिँ कहिले पनि केमिकल फर्टिलाइजर नबनाए भएर, फ्याक्ट्री नभए भएर चाहिँ यो मोस्टली इम्पोर्ट हुने चिज हो क्या।
यो what's the number are we talking about है? पैसामा चाहिँ 50% भने चाहिँ कति भयो?
खै ठ्याक्कै नम्बर त मलाई पनि थाहा छैन यार एक्ज्याक्टली। अब बजेटमा, बजेट कति चाहिँ छुट्याइन्छ नेपालको बजेट होइन, कति चाहिँ कृषिमा गएको छ, कृषिमा कति आएको छ भन्ने चाहिँ मलाई नम्बर चाहिँ याद भएन।
हामीले ऊ च्याट जिपिटी या के गऱ्यो भने त देखिन्छ। हेर त, लास्ट इयरको बजेट त 50% हो भन्ने चाहिँ हुनै हो। भनेपछि फर्टिलाइजर्स बनाउने कम्पनीजहरू छैनन्। इन्ट्रेस्टिङ।
अब यो चाहिँ फर्टिलाइजर बनाउने कम्पनीहरूमा चाहिँ अब कुनै कुनै भनौँ नेपालमा एउटा चाहिँ एक्चुली के भइरहेछ भने लाइक प्राङ्गिक मल, अर्ग्यानिक मलहरू बनाउने, लाइक भर्मी कम्पोस्ट भन्छ होइन, जुन चाहिँ गडेउलाहरू प्रयोग गरेर बनाउने, एक्चुली त्यस्तो चाहिँ स्मल स्केलमा कम्पनीजहरू सुरु भइसकेको छ र प्रडक्ट पनि छ मार्केटमा।
लार्ज स्केलमा छैन भन्ने कुरा हो।
अब कत्रो स्केल भनेर लार्ज हो भनौँ होइन, तर मैले भन्दा त्यो प्रयोग चाहिँ गर्ने छ। अब अर्को चाहिँ एउटा चाहिँ कस्तो पनि छ भनेपछि अब मान्छेहरूलाई केमिकल मल हाल्यो भने उत्पादन बढ्छ भन्ने एउटा चाहिँ भाष्य पनि छ। त्यो रङ चाहिँ होइन, तर सधैँभरि केमिकल हाले पनि ठिक छैन कि। लाइक यो पोटास हाल्ने बेलामा, जब बिरुवालाई फल लाग्ने बेलामा पोटासियम धेरै चाहिन्छ क्या। जस्तो यसको यो जुन फुलबाट पलिनेट भएर फल लाग्छ, त्यसमा पोटासियम धेरै, त्यस्तो बेला युरिया भने एकदम 50% नाइट्रोजन हो, हालेर खासै काम छैन क्या। सो मल हाल्ने भन्दा मल हालेर मात्रै हुँदैन कि, र के मल हाल्नेमा नै फरक पर्छ क्या होइन। अब त्यस्तो कुरामा चाहिँ actually that's where really local लेभलको अवेरनेस होइन, लाइक कृषि ज्ञान केन्द्रहरूले चाहिँ एकदम काम गरेर होइन, अब यो फेडरल लेभलमा हुने काम भन्दा पनि एकदम स्थानीय लेभलमा वडा वडा लेभलबाट हुने काम हो कि यो चाहिँ खास भन्ने भने होइन। लाइक सोइल टेस्ट गर्नुपर्छ, सोइलको तिम्रो पिएच के छ भने एसिडिक छ कि एल्कलाइन छ, किन प्लान्टहरूलाई चाहिँ slightly acidic like 6 to 7 pH भएको चाहिँ माटो मनपर्छ होइन। कुनै कुनै ठाउँको माटो एल्कलिन हुन्छ, भन्नु खोज्दा 7-8 हुनसक्छ होइन, त्यसलाई चाहिँ एसिडिक बनाउनुपर्छ। अब त्यसमा हालेर गर्न सकिने ठाउँहरू छ होइन, यो गाह्रो कुरा चाहिँ होइन, तर मुख्य कुरा चाहिँ किन टेस्टिङै भएको हुँदैन क्या।
ओके, के छ डेटा? 28.82 बिलियन भनेपछि अलमोस्ट 20, 50%।
चाहिँ कृषि मन्त्रालयको बजेट कि केमिकल इम्पोर्ट? ओके, नेपालको बजेटमा कृषि मन्त्रालयको बजेट कति रहेछ त?
नेपालको बजेटमा कृषि मन्त्रालयको बजेट 28 बिलियन भनेको त्यही भयो नि, एग्रिकल्चर बजेट भयो नि त।
होइन, त्यो त मल इम्पोर्ट भएको भनेको।
ए मल, ए ओके, ए 28 बिलियनको मल।
28 अर्बको मल इम्पोर्ट हुँदो रहेछ।
Got me excited from an angle कि I think I've always enjoy talking about के गर्न सकिन्छ नेपालमा, होइन? सो कति भन्यो? भनेपछि हाफै रहेछ।
ठ्याक्कै हाफै रहेछ त मोटामोटी।
सो एभ्रिबडी is watching, यदि तपाईँलाई 28 बिलियनको इन्डस्ट्रीमा खेल्न मन छ भने मल र फर्टिलाइजर चाहिँ एउटा इन्डस्ट्री हुन सक्यो।
न्युट्रिसन त्यो चाहिँ हो। यतापट्टि भर्मी कम्पोस्टहरू चाहिँ काम भइरहेछ, नभए होइन, होइन। अब एग्रिकल्चरकै इकोसिस्टम कुरा गर्दाखेरि होइन, जुन भनौँ न अब धेरै जस्तो युज हुने इन्सेक्टिसाइड पेस्टिसाइडहरू सबै यो पनि इम्पोर्टै हुने हो मोस्टली, कि चाइना कि इन्डियाबाट, होइन। त्यसमा पनि अब यो पडकास्ट हेर्ने कोही केमिकल के भन्ने त्यसलाई केमिस्ट हुनुहुन्छ, केमिस्ट्रीमा पिएचडी गर्नुभएको छ र यस्तो चिजमा बायर होस्, कोर्टेभा होस् होइन, यस्तो ठाउँमा काम गर्नु भएको छ, नेपालमा एकदम ठुलो अपर्च्युनिटी छ।
केमिस्ट इन्ट्रेस्ट छ।
अब यसको पनि डेटा त स्योर पनि होला हजारको हेर्ने हो भने चाहिँ होइन। र प्रिटी मच अब मैले युज गर्ने र मैले चिनेको धेरै जस्तो अधिकांश किसानहरूले युज गर्ने प्रडक्ट चाहिँ होइन अनफोर्चुनेटली नेपाल मेड कुनै पनि छैन क्या। अब हामी चाहिँ एकदमै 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 कम मात्रामा पेस्टिसाइड र इन्सेक्टिसाइडहरू युज गर्छौँ होइन, किनभने हाम्रो चाहिँ अरू नै कन्ट्रोल इन्भाइरोमेन्ट भएर हामीलाई त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन। र हामी चाहिँ हामी एज अ टिम र म एज अ कम्पनी चाहिँ एक्सेसिभ पेस्टिसाइड युज गऱ्यो भने चाहिँ प्रडक्सन बढ्छ भन्ने कुरामा चाहिँ बिलिभ गर्दिनँ होइन। र काहीँ काहीँ चाहिँ के चाहिँ विचार हुन्छ भने औषधि छिट्दियो भने उत्पादन बढ्छ भन्ने हो भन्ने छ होइन। त्यसरी चाहिँ खास हो जस्तो मलाई लाग्दैन। सो हामी चाहिँ एकदमै मिनिमम अमाउन्ट अफ गऱ्यो भने पनि फेरि त्यसमा पनि सिभियरिटी भन्ने हुन्छ, एउटा ग्रिन लेभल, ब्लू लेभल होइन, येल्लो लेभल र रेड लेभल। सो हामीले चाहिँ सकेसम्म मोस्टली ग्रिन लेभल र येल्लो लेभल, ग्रिन लेभल र ब्लू लेभल युज गर्छौँ, जुन चाहिँ स्प्रे गरेको एक दुई दिनमा उडिसक्छ क्या। सो कन्ज्युमरसम्म पुग्नेसम्म त्यसको केही पनि रेसिड्यु बाँकी हुँदैन खास भन्यो भने।
This got me excited from an angle कि अरू हजुरले देखेको एग्रिकल्चरको वरिपरि यस्तो कस्तो कस्तो स्पेस छ जहाँ चाहिँ अन्टरप्रेन्योरियल इनिसिएटिभहरू ल्याकिङ छ and that could be a good market for people to come and do something about it.
अब त्यही अब एग्रिकल्चर इकोसिस्टममा होइन सबैजना भनौँ न नेपालमै बसेर सबैजना उत्पादनमै लाग्नुपर्छ भन्ने पनि छैन क्या होइन। जस्तो अब यसमा चाहिँ तिम्रो अर्को एउटा एकदम राम्रो एङ्गलहरू जुन भने नि मैले, अब केमिकल लाइक इन्सेक्टिसाइड पेस्टिसाइडतिर भयो होइन, त्यही भएर सानो स्केलमा पनि गर्न सकिन्छ, ठुलो स्केलमा पनि गर्न सकिन्छ।
यसलाई चाहिँ हामीले न्युट्रिसन भनेर
न्युट्रिसन भने मलतिर भयो होइन। अब यो त जुन पेस्टिसाइड र इन्सेक्टहरू मार्नको लागि प्रयोग हुने चिजहरू छ नि होइन, यसमा चाहिँ दुइटै छ, एउटा चाहिँ बायो पनि छ, जस्तो निमको प्रडक्टहरूलाई प्रोसेसिङ गरेर पाइन्छ कि त्यो प्रडक्ट सबै इन्डियाबाट आउँछ, मोस्टली साउथ इन्डियाबाट आउँछ होइन। त्यो प्रयोग गरेर पनि काम लाग्छ क्या बिरुवाहरूमा चाहिँ होइन, किरासिरा लाग्नलाई निम बेस्ट, निम जस्तो धेरै चिजहरू नेपालमा। मेबी निम बाहेक अरू कुनै जडीबुटी छ कि नेपालमा जसले युज गरेर चाहिँ होइन केमिकललाई डिटर गर्न के अरे पेस्ट इन्सेक्ट र पेस्टहरूलाई डिटर गर्न सकिन्छ होला होइन। त्यस्तो कुराहरू अब म त भएर साइन्टिस्ट पनि होइन, मैले खोजेको पनि छैन होइन, त्यो मेरो it's not my cup of tea. तर मैले भन्नु त्यस्तो प्रडक्ट बजारमा छ भने चाहिँ ह्याप्पीली युज it होइन।
अरू
त्यो एउटा मैले देखिरहेको छु। अर्को कुरा चाहिँ मैले देखेको चाहिँ भनौँ न अब एग्रिकल्चरको प्रडक्सनको प्रोसेसिङ इन्डस्ट्रीहरू धेरै छ गर्न सकिने होइन, जुनमा चाहिँ नेपालमा एग्रिकल्चर इनपुट युज गरेर प्रोसेस गर्ने चाहिँ खासै केही छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब थोरै मात्रामा जस्तो भनौँ न चाउचाउ इन्डस्ट्रीहरूले थोरै मात्रामा अकबरे खुर्सानीहरूलाई प्रयोग गर्छ होइन आफ्नो फ्लेभरिङहरू बनाउनको लागि होइन। अब त्यो त डाइरेक्टली किसानबाटै किनेर ल्याउने हो होइन। सो एउटा अर्को ठुलो पोटेन्सियल मैले देखेर चाहिँ ब्याम्बु,
ब्याम्बु।
बाँसलाई चाहिँ अब बाँस त कस्तो भने चाहिँ नेपालको जहाँ पनि उम्रिन्छ क्या, तराई होस्, हिमाल होस्, पहाड होस् होइन, भिरपाखा होस्, अब त्यसलाई चाहिँ प्रयोग गरेर 100वटा चिज बनाउन सकिन्छ होला क्या। मुख्य कुरा त भनौँ डिस्पोजेबल कप्स एन्ड प्लेट्स, यति धेरै त्यो प्लास्टिकको वेस्ट क्रिएट हुन्छ होइन, कपहरू भयो, स्पुन्स, फोर्क्स होइन, टेकअवे इन्डस्ट्रीमा युज हुने त्यो बाँसको भयो भने त्यो त खायो फालिदियो, त्यो बिस्तारै कुहेर गइहाल्छ, कम्पोस्ट हुन्छ होइन। टुथपिक जुन हामी चाइनाबाट इम्पोर्ट गर्छौँ होइन, बेला बेलामा डेटा पनि आउँछ 30 करोडको इम्पोर्ट भयो, कति करोडको इम्पोर्ट भयो भनेर। सो त्यो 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 एउटा छ होइन। अब अर्को कुरा भने टुथब्रस, टुथपेस्ट, टुथब्रस पेस्ट त होइन, टुथब्रसै भनौँ होइन, त्यो बाँसको बनाउँछ। अब टु अ पोइन्ट हामीले खाने यो ग्लास जुन हुन्छ नि, यो त ग्लासको त ग्लासैले बनायो भने स्टिलको ग्लास भन्छ, त्यो पनि बाँसको हुनसक्छ क्या होइन। अनि बाँस भन्ने कुरा चाहिँ कस्तो भनेपछि नेपालको लोकलाइज हिसाबले सोच्ने हो भने जहाँ पनि हुन्छ क्या, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म होइन?
सो ऊ भएन। जस्तै फर इक्जाम्पल बाँस उमार्ने फार्मर्ससँग हुन सके, तर त्यो फार्मरसँग किनेर त्यसलाई चाहिँ प्रोसेस गर्ने इन्डस्ट्री भएन कि, होइन?
बाँस अहिलेसम्म चाहिँ के छ भने चाहिँ आफूलाई जति चाहियो त्यति हो क्या। अब यहाँ चाहिँ काठमाडौँमा चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीको लागि भनेर काठमाडौँ अथवा काठमाडौँ बाहिरबाट चाहिँ त्यो खटहरू बनाउनको लागि बाँसहरू चाहिँ आउँछ, नआउनु चाहिँ आउँदैन, होइन? त्यसको लागि कसैले न कसैले स्योर पनि कमर्सियल फार्मिङ त गरेर होला, नगरे भए त कहाँ आउँथ्यो र, होइन? र कृषि खेतीमै पनि त्यो उयोहरू प्लान्टहरूको लागि सपोर्ट गर्नको लागि अहिले बाँसै युज हुन्छ। तिमीले टनल बनाउने भन्ने भने चाहिँ टनलतिर हेऱ्यौ भने धेरै ठाउँमा बाँसै युज हुन्छ। बाँस चाहिँ यस्तो युटिलिटी प्रडक्ट हो कि जे कुरा पनि प्रयोग गर्न सकिन्छ कि, होइन? तर बाँस स्पेसिफिकलाई युज गरेर चाहिँ त्यो प्रोसेसिङ गरेर लार्ज स्केल इन्डस्ट्री चाहिँ क्रिएटै भएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
अनि अर्को हजुरले एउटा हिजो पनि कुरा गर्नु थियो नि, एउटा त्यो प्लास्टिकवाला के?
त्यो मल्चिङवाला।
मल्चिङ।
त्यो मल्चिङ पनि एकदम इन्ट्रेस्टिङ। अब कस्तो भने चाहिँ सबै ग्लोबल आइडिया नेपालमा काम गर्दैन, होइन, भन्ने कुरा चाहिँ यो प्रुभ हुन्छ कि। जस्तो मल्चिङ भन्ने कुरा चाहिँ, मल्चिङ भन्ने कुरा पुरापूर्वकालदेखि जसले पनि गरेर चिज हो, होइन? मल्चिङ गर्दाखेरि चाहिँ बिरुवामा मुख्य कुरा चाहिँ पानी चाहिँ माटोबाट इभ्यापोरेट नहोस्, नसुकोस् भन्नको लागि मल्च गर्ने हो। दोस्रो कुरा चाहिँ किराहरूले चाहिँ विडहरू, झारपातहरू धेरै नउठोस् भने मल्च गर। मल्च गर्ने चाहिँ पुरानो चाहिँ तरिका के थियो भने चाहिँ पराल, धानको पराल, गहुँको पराल, होइन, त्यसपछि सानतिनो झारपातहरू, लट्ठीहरू प्रयोग गरेर मल्च हुन्थ्यो, होइन? अनि जब चाहिँ भनौँ न इजरायलले चाहिँ के गर्यो भनेपछि अब इजरायल भने एकदम मरुभूमि भएको ठाउँ हो, होइन? मरुभूमि भएको ठाउँमा पानीको त एकदम कम छ, त्यहाँ त थोपा थोपाको पानी होइन। अब इजरायल त वारै पनि गएको छ कि पानीको लागि, होइन, जोर्डन रिभरको पानीको लागि। अब त्यो पानी चाहिँ एकदम बहुमूल्य, अनि उनीहरूले चाहिँ ड्रिप इरिगेसन कन्सेप्ट सुरु गर्यो। अब ड्रिप इरिगेसन सुरु गर्नु भन्दाखेरि फ्लड इरिगेसन भने तिमीले चाहिँ यो टेबल सफा गर्नु छ भने घ्वाल्ल एक बाल्टी पानी हाल्यो अनि टेबल सफा गर्यो। सो तिम्रो यहाँ दाग छ भने यति मात्रै नि पानी हालेर सफा गर्न सकिन्छ नि, यो चाहिँ ड्रिप इरिगेसन भयो कि। सो इजरायलले बेसिकली ड्रिप इरिगेसन पायनियर गरे होइन। अब ड्रिप इरिगेसन त गर्यो, हरेक बिरुवामा जरामा लगेर पानी हाल्यो। अब त्यो पानी त एकदम सुक्ने डर हुन्छ, त्यस्तो मरुभूमि जस्तो ठाउँ हो, माटो एकदम कम। अनि उसले के गर्यो, यसलाई छोपिदियो। त्यो बेलामा भनौँ न यो इन्डस्ट्री सुरु गर्दाखेरि plastic is the cheapest material, होइन, प्लास्टिक छोपिदियो, यसले एकदम राम्रो हो। अब इजरायलमा पनि नेपाली दाजुभाइ दिदीबहिनी पनि काम गर्नुभएको छ, सो चाहिँ धेरैजना फर्केर आउनु भएको छ। आएर गर्दा ल मल्चिङ गर्नुपर्छ। पहिला मल्चिङ चाहिँ हामीले धानले गराएको थियो, अब प्लास्टिक पनि सहिलो सस्तो, होइन, अब कहाँ खोजिरहने के गरिरहने, सट्ट लगाएर किन्यो हाल्यो। अब पहिला पहिला चाहिँ के हुन्थ्यो भने चाहिँ धानले मल्चिङ गर्दाखेरि गाउँले भने बाहिर आकाशबाट पानी पऱ्यो भने पानी त भित्र जान्थ्यो, ग्राउन्ड वाटर रिचार्ज हुन्थ्यो, बिरुवाहरूलाई पनि इभेन्चुली काम गर्थ्यो। तर अब प्लास्टिकले छोपिदियो भने के भने चाहिँ पानी त जमिनमा जान सकेन, सबै बाहिर निस्क्यो, त्यो रन अफ भएर बग्यो, होइन। अब नेपालको हाम्रो एग्रिकल्चरको लागि त त्यो ग्राउन्ड वाटर रिचार्ज त एकदम महत्त्वपूर्ण हो, अब त्यो भएन। सो त्यसैले चाहिँ अब यो प्लास्टिक पनि फेरि एकचोटि युज गरेपछि सेकेन्डचोटि त्यो मल्चिङको लागि निकालेपछि त नगरपालिकाको डम्पिङ साइटमा जान्छ, त्यो त कुहिने चिज त होइन। र मेरो विचारमा जहाँसम्म त्यो रिपर्पज र रिप्रोसेसिङ पनि हुन्छ जस्तो मलाई लाग्दैन, होइन। सो त्यही भएर चाहिँ अब त्यसको सट्टा चाहिँ बरु, होइन, अब जुन पुरानो तरिकाले धानको त्यो हालेर मल्चिङ गर्नु सट्टा त्यो प्लास्टिकलाई सब्सिडी गर्ने प्रडक्ट बनाइदियो भने चाहिँ यो I think करोडौँ अरबौँको बिजनेस हो अरे क्या मल्चिङको, यो प्लास्टिकको मल्चिङ युज गरे।
मल्चिङ।
अब यो प्लास्टिक चाहिँ मोस्टली, होइन, अब नेपालमा त बन्दैन, यो बाहिरबाट आउने चिज हो, होइन, कि नेपालमा त हामीले त प्लास्टिक इभेन्चुली पेट्रोलियमकै बाई प्रडक्ट त हो नि, फसिल फ्युलकै बाई प्रडक्ट हो, होइन। सो त्यो एउटा चाहिँ अर्को एउटा एकदम अब यस्तो यस्तो त चिजहरू छ, होइन। मुख्य कुरा चाहिँ अब यहीँ भएको मान्छेले पनि त्यो सोच्नु पऱ्यो कि त बाहिरबाट आएको मान्छेले पनि नेपाल आएर खुट्टा टेकेर यहाँ आएर चाहिँ अब गर्छु भन्नु पऱ्यो क्या।
As an entrepreneur, how do you stay focused? Because so many opportunities, यो पनि गरौँ त्यो पनि गरौँ भन्ने हुँदैन।
त्यो त हुन्छ हेर, मान्छेले मलाई सोध्छन् भने किन चाहिँ एउटा मात्रै प्रडक्ट गरेर भनेर भन्छ कि, होइन, अब किन अरू नगर्ने भने चाहिँ, होइन। अनि मैले किन भने चाहिँ एउटा मात्रै गर्ने भने चाहिँ I want be super specialize in one product, होइन। सुपर स्पेसलाइज किनभने अब मेरै यो क्याप्सिकमकै कन्टेक्स्टमा, होइन, यो मैले काम सुरु गर्नुभन्दा अगाडि यो 90-95% प्रडक्ट इम्पोर्ट हुने चिज हो, होइन। त्यो इम्पोर्टलाई वा हाम्रो मार्केट ठुलो छैन, होइन, प्याजको जति, लसुनको जति, आलुको जति ठुलो मार्केट छैन, होइन, धानको जति, चामलको जति ठुलो मार्केट छैन। तर म इन्डिभिजुअल्ली एकजनाले यसलाई इम्पोर्टलाई घटाएर 95%बाट लेस देन 50 अथवा लेस देन 30मा घटाइदियो भने त केही न केही त राम्रो भयो नि त। देशबाट बाहिर पैसा जान कम भयो, अनि त्यो गर्ने क्रममा यहाँ प्रडक्सन भएपछि यहाँ इम्प्लोइमेन्ट भयो, होइन, मेरो लागि कम्पनी पनि ठुलो भयो, होइन। सो त्यही भएर चाहिँ सुपर अनि एउटा प्रडक्टमा सुपर स्पेसलाइज भयो भने चाहिँ के भन्छ भने चाहिँ यो कुराको, यो प्रडक्टको यो बिरुवालाई, यो प्रडक्ट बनाउने बिरुवाको बारेमा पनि स्ट्रेन्थ एन्ड विकनेस दुइटा थाहा हुन्छ कि केले गर्दा चाहिँ यिल्ड कम भइरहेछ, केले गर्दा यिल्ड बढाउन सकिन्छ। र सुपर स्पेसलाइज भएर भनेर नि यस्तो प्रडक्ट पनि निकाल्न सकिने चाहिँ टाइम पनि आउँछ र दिमागमा फुर्छ पनि कि, एपिफेनी भन्छ नि अङ्ग्रेजीमा, एपिफेनी पनि हुन थाल्छ कि होइन। नभए त अब 10वटा प्रडक्ट गऱ्यो, 10वटा प्रडक्टमा लाइक हुन्छ नि थाहा त छ तर सुपर स्पेसलाइज छैन कि होइन। सो त्यही भएर चाहिँ अब हामीले पहिला पनि तिम्रो पडकास्ट कुरा गरेँ, म त 1000जना मान्छे चाहिन्छ कि खास भन्ने भने नेपालमा कृषिमा एकदम राम्रो गर्नलाई म जस्तो 1000 मान्छे चाहिन्छ, जसले चाहिँ भनौँ न हरेक डिफ्रेन्ट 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 प्रडक्टमा सुपर स्पेसलाइज भएर त्यसमा चाहिँ नेपाललाई सेल्फ सफिसियन्सीतिर लिएर जानको लागि।
दाइ, हजुरसँग कुरा गर्दा, हजुरको आर्टिकल पढ्दाखेरि चाहिँ you keep bringing back यो रियल इस्टेटवाला कुरा के होइन। अनि हजुरसँग कुरा गर्दाखेरि चाहिँ कति रियलाइज हुन्छ, ए सबै कुराहरू कति धेरै कुराहरू यसमा कनेक्टेड रहेछ भनेर होइन। त्यही आर्टिकलमा पनि I think हजुरले यो रियल इस्टेटको भ्याल्युको कुरा, जसले गर्दाखेरि एग्रिकल्चरमा डिस्करेजमेन्टको कुरा होइन। हिजो पनि हामी बसेर गफ गर्दाखेरि चाहिँ हजुर जस्तो मान्छेहरू किन धेरै आएको छैनन् त, किन पढे लेखेको मान्छेहरू आएको छैनन्, किन भन्दाखेरि पढे लेखेको मान्छे आउन साथ उसले गर्ने अप्रोचै चेन्ज हुँदो रहेछ नि त होइन, एकदम साइन्टिफिक डेटा ड्रिभन हुँदो रहेछ भन्दाखेरि चाहिँ उनीहरू जग्गा कसैसँग पनि छैन भन्ने टाइपको कुराहरू थियो होइन। के हो यसको मेन समस्या?
अब डाइरेक्टली भन्दाखेरि नेपालमा जग्गाको भाउ अत्याधिक महँगो छ। अब यो एकदम मान्छेहरूले मलाई यहाँ कमेन्टमा पनि लेख्छन् होला होइन, गाली गर्छन् होला होइन, एक्सेसिभली महँगो छ होइन।
गाली गर्छन् होला।
यसलाई तिन चारवटा तरिकाले हेर्न सकिन्छ होइन। किन चाहिँ एक्सेसिभली महँगो छ भन्दाखेरि तिम्रो केही चिज, केही पनि प्रोजेक्ट सुरु गर्न, सानो भनौँ न स्मल एन्ड मिडियम इन्टरप्राइज सुरु गर्नको लागि होइन, त्यसको लागि काहीँ ठाउँ त चाहियो नि, हावामा त बनाइँदैन नि त। अनिखेर अब depending on the type of the project होइन, तिमीले होटेलै खोले पनि टुरिज्ममा लाएर होटेल खोल्नेछौ होइन, अथवा तिमी एग्रिकल्चरमा लाएर ग्रिन हाउस बनाउनु लाग्छ होइन, अथवा एग्रिकल्चर बेस्ड प्रोसेसिङ गरेपछि जस्तो अहिले हामीले बाँसको इक्जाम्पल ल्यायो, बाँसको लागि फ्याक्ट्री बनाउँछ होइन, यिनीहरू त पर्मानेन्ट स्ट्रक्चरहरू हो नि त होइन। पर्मानेन्ट स्ट्रक्चरहरू हुँदाखेरि त तिम्रो यो त तिम्रो घर बना जस्तै होइन, तिमी लिज ल्यान्डमा त घर बनाउँदैनौ नि कहिले पनि, एउटा त आफ्नो जग्गा पनि किन्छौ, जग्गा कि त पुरानो हुनु पऱ्यो, पुरानो छैन भने किन्नु पऱ्यो, किनेपछि घर बनाइन्छ होइन। अब एउटा कुनै पनि प्रोजेक्टको जग्गा किन्नको लागि भाउ, the rule of thumb is it should be less than 10%। संसारभरि तिमी गयौ भने होइन, लेस देन 10% हुनुपर्छ जस्तो लाग्छ। जस्तो मेरो आफ्नो पारिवारिक होइन पुर्ख्यौली जग्गा नभए भए मलाई प्रोजेक्ट गर्न इम्पोसिबलै हुन्थ्यो, किनभने त्यो किन्नु पर्दाखेरि कि मसँग टन्नै इक्विटी हुनु पर्थ्यो होइन। अब ल इक्विटी मसँग छैन भने मैले इक्विटी त रेज गर्न सक्थेँ, तर इक्विटी रेज गर्न पाएको छैन, आफ्नो कम्पनीको ओनरसिप डाइल्युट हुन्थ्यो होइन। The cost of equity is even greater than cost of debt भनेर भन्छन् होइन। कि त त्यो जग्गा चाहिँ लोन उठाउनु पऱ्यो, लोन उठाउने भन्ने कुरामा त्यहाँदेखि इन्ट्रेस्ट पनि तिर्नुपर्छ, प्रिन्सिपल पनि तिर्नुपर्छ होइन। अब यसलाई चाहिँ फरक फरक, अब त्यो एउटा चाहिँ अब हाम्रो कन्टेक्स्टमा कुनै पनि प्रोजेक्ट गर्दाखेरि होइन त्यसको अन्डरलाइन जग्गा किन्नु पऱ्यो भने अहिले नेपालमा तिमी जहाँसुकै जाऊ होइन, तिमी नुवाकोटको कुनामा जाऊ, तिमी दाङमा जाऊ, तिमी पूर्वमा जाऊ, तिम्रो पुर्खौली घर भैरवातिर जाऊ, मोटामोटी 35 to 40%, even some cases 50%सम्म पुग्छ क्या कुनै एउटा इन्डस्ट्रीलाई, उद्योगीलाई होइन नेपालमा। फेरि कस्तो भन्छ, it's all relative term के। अब एक वर्ष अगाडि कट्ठाको 15 लाख थियो, अलिक घटेर 10 लाख पुग्यो, कति सस्तो भएछ भनेर भन्दाखेरि होइन। अब त्यो सोच्दाखेरि मान्छेले कसरी एब्सोल्युट टर्ममा नभए रिलेटिभ टर्ममा पनि हेरिन्छ होइन। ए बाबा अहिले 10 लाखै महँगो छ म भन्छु कि कट्ठाको, यो हुनुपर्ने 1 लाख होला क्या होइन। जस्तो अर्को तरिका यो चाहिँ यो त इकोनोमिक पोइन्ट अफ भ्यू भन्नु पऱ्यो होइन, एक सामाजिक पोइन्टबाट भ्यू भने चाहिँ होइन, लाइक मान्छेहरूको पर क्यापिटा इन्कम भनौँ होइन, अथवा पढे लेखेको एजुकेटेड मान्छेको एउटा सर्टन लेभल अफ स्यालेरी जो चाहिँ ऊ भनौँ न मास्टर्स गरेर अथवा ब्याचलर्स गरेर सरकारी जागिर खाए पनि प्राइभेट सेक्टरमा जागिर खाए पनि होइन, र उसलाई भनौँ न मिड थर्टिज होइन, अर्ली मिड ट्वेन्टिजदेखि मिड थर्टिजको जस्तो बेलामा चाहिँ परिवार बन्छ, घर बन्छ होइन, घर बसाल्ने बेला हुन्छ, नेस्टिङ भनेर भनिन्छ नि, त्यो बनाउने बेलामा घर जग्गा किन्नु पऱ्यो भने एउटा मेट्रिक चाहिँ के भने चाहिँ हाउस होल्ड इन्कमको एउटा सर्टेन पर्सेन्टेज भन्ने हो क्या। त्यो रेसियो हेऱ्यो भने लाइक स्ट्राटोस्फियरमा छ क्या हाम्रो नम्बरहरू होइन। अब कुनै पनि भनौँ न, अब नेपालको जिडिपी पर क्यापिटा इन्कम त $1500 हो, $1500 भने त 2 लाख चान्चुन पर्न आउँछ अहिलेको एक्सचेन्ज रेट अनुसार, 2.5 लाखै भन्छ हिसाब गर्नलाई होइन। अब त्यो भनेपछि वर्षको तिम्रो 25 लाख 30 लाख भयो एनुअल इन्कम पर क्यापिटल लिने भने चाहिँ।
होइन कहाँ?
ए सरी, पर इयरली पो हो त होइन, भनौँ न।
इयरली हो, इयरली 2-3 लाख, 2.5 लाख।
अब हामीलाई चाहिँ पहिला चाहिँ कस्तो भने चाहिँ पर्सनल फाइनेन्सेस म्यानेज गर्दाखेरि हामीलाई चाहिँ सिकाउँदाखेरि चाहिँ होइन, हाउस होल्ड इन्कमभन्दा 6 टाइम्स 7 टाइम्स भन्दा चाहिँ धेरै नगर्नु भनेर भन्थ्यो कि कुनै पनि कस्तो खालको घर अफोर्ड गर्न सकिन्छ भन्ने कुरामा चाहिँ होइन, 6 टाइम्स 7 टाइम्स म्याक्सिमममा 10 टाइम्स भने जिडिपी पर क्यापिटल लिएर सोच भनौँ न 2.5 लाख 2.5 लाखको गऱ्यो भने त 25 लाखको मात्रै हुन्छ जग्गा प्लस घर। सोच नेपालमा कुन चाहिँ कुनामा गएर तिमीले 25 लाखमा घर र जग्गा पाउँछ, राम्रो बस्नु हुने खालको जग्गा होइन। अब भनौँ त्यही 25 2 2.5 करोडको लागि गऱ्यो भनेपछि 2.5 करोडमा प्रोबब्ली घर बन्छ, जग्गा पनि आउँछ
त्यसको लागि हरेक नेपालीको के अरे स्यालेरी मन्थली 2-3 लाख हुनु पऱ्यो।
होइन। 2-3 लाखले भन न, लाइक अहिले अब नेपालमा टेक इन्डस्ट्री एकदम राम्रोसँग गरिरहेको छ, फस्टाइरहेको छ होइन। उनीहरूको probably they are the highest paid employees in all of Nepal होइन। अब उनीहरूको मास्टर्स गरेर आएपछि सपोज पुल्चोकमा मास्टर्स गरेर आयो अरे होइन, उसले चाहिँ लगभग भनौँ 2 लाख महिनाको खाइरहेछ भने होइन, उसको एनुअल इन्कम 24 लाख हो, त्यो ग्रोस है, प्रि ट्याक्सेस 24 लाख भयो होइन। उसले अब यो मोस्ट लाइकली यो केटा केटा अथवा केटी काठमाडौँमै काम गरेर होला र अहिले मानिलिउँ काठमाडौँमा घर छैन अरे, उसलाई केही बनाउनु पऱ्यो गर्नु पऱ्यो भन्यो भने मोटामोटी जहाँ गए पनि 2-3 करोड त पर्छ पर्छ। त्यसमा 3 आना 4 आना जग्गा हुन्छ, 2-3 करोड त पर्छ। अनि उसको लेभल अफ स्यालेरी जुन चाहिँ one of the highest paid salary earning person छ, उसलाई पनि 10 टाइम्स परिरहेको छ क्या त्यहाँ।
त्यो जग्गाको मात्र, फेरि घर त छुट्टै बनाउँछ।
त्यस्तो छ कि होइन। यो सामाजिक कुरा हो। अनि किन चाहिँ युवाहरू होइन बाहिर जाँदा किन घरै बनाउन सकिँदैन क्या, जग्गै किन्न सकिँदैन क्या? पुरानो पारिवारिक छ भने त छ, नहुनेलाई त एकदमै गाह्रो छ क्या। किन भन्दा यो एस्ट्रोनोमिकल तरिकाले लास्ट 30-40 वर्षमा चाहिँ बढाएको छ। अब यसमा विभिन्न ड्राइभर्सहरू छन्, विभिन्न कारणहरू छन् होइन। अब लार्ज नेपालको भाष्य नै माटोमा पैसा हाल्यो भने कहिले पनि घाटा लाग्दैन, कहिले पनि लस हुँदैन भन्ने पनि छ होइन। तर त्यो कुराहरू चाहिँ अब एक्चुली चेन्ज, अब यो आजको भोलि चेन्ज हुनेवाला छैन हेर होइन। तर यसमा चाहिँ कस्तो भने एउटा त लार्जली यो ड्रिभन बाई स्पेकुलेसन पनि हो होइन। आज किन्यो भोलि डबल भइहाल्छ, आज किन्यो एक वर्षमा डबल भइहाल्छ अनि बेचिहाल्ने भन्ने हो। अब त्यो त स्पेकुलेटिभ मनी चाहिँ त्यहाँबाट त्योबाट निकाल्नै पर्ने छ कि। अब निक्लि पनि सक्यो धेरै मात्रामा, सहकारीको जुन यो काण्ड भयो त्यसले गर्दाखेरि धेरै निक्लि पनि सक्यो जस्तो लाग्छ मलाई होइन। तर अझै पनि अति नै रिजनेबल अमाउन्ट। अब त्यसले गर्दाखेरि के भनेपछि मुख्य कुरा त मैले मेरो पर्सपेक्टिभमा it's very unpopular opinion होइन, मान्छेहरूले मलाई स्योर पनि गाली पनि गर्छन् होला होइन। यो प्लटिङ भन्ने कुरो चाहिँ बन्दै गर्नुपर्छ कि होइन। जग्गा टुक्रायो, ए यो किन्यो भने त स्योर बढिहाल्छ भन्यो अनि छोडिदियो कि। त त्यसमा होइन, प्लटिङै गरेर त्यही कन्सेप्ट प्लटिङ गरेर घर बनाएर घर बेच्यो भने त घर बनाउने क्रममा त एउटा त तिम्रो त रियल इस्टेट इन्डस्ट्री त चलायमान भइरहेछ नि त। घर बन्छ, लेबरले काम पाउँछ, इँटा बिक्री हुन्छ, सिमेन्टी बिक्री हुन्छ होला होइन। अब आजकल अब त्यो कङ्क्रिट युज नगरेर प्रिफ्याब स्टाइलको घर बनाएको छ, कुनै एउटा फ्याक्ट्रीले बनाइरहेको छ, इकोनोमी सर्कुलर हुन्छ कि, मल्टिप्लायर इफेक्ट भन्छ नि अर्थशास्त्रमा, इकोनोमी त्यो चाहिँ क्यारी अन हुन्छ कि। त्यो भएपछि अहिले राम्रो कम्युनिटी पनि बन्छ होला। सो भने कलोनीको कन्सेप्ट भन न, हाउसिङको कन्सेप्ट, कलोनीको कन्सेप्ट भएको छ जस्तो। अब भने लाइक हाम्रै घोराईको एरियामा होइन, हाम्रै गाउँको 1-2 किलोमिटर रेडियसमा 3टा 4वटा प्लटिङ छ, 10-10 बिघालाई टुक्राएर सानो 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 किन्ने को हो मलाई थाहा छैन अनेस्टली स्पिकिङ होइन। तर प्लटिङ भएर चाहिँ त्यो खेतीयोग्य जमिन चाहिँ सबै टुक्राएको छ। अब इकोनोमिक ग्रोथ भएर पपुलेसन ग्रोथ भएपछि एग्रिकल्चर ल्यान्ड, अर्बन ल्यान्ड बन्छ बन्छ है। अब त्यो चाइनामा साङ्घाईमा पनि हुन्छ नि 980sको खेतबारी अहिले हुन्छ नि 100 स्टोरीको टावरहरू हाउस गरेर आएको छ तिनीहरूले, त्यो ठाउँहरूले होइन। त्यो हुन्छ हुन्छ। तर कस्तो भयो भने चाहिँ यो जग्गाको खण्डीकरण भयो भएर यो प्लटिङले गर्दाखेरि चाहिँ राम्रो खालको जमिनहरू पनि सबै टुक्रेर गयो क्या, र जसले गर्दा चाहिँ स्केलमा एग्रिकल्चर गर्न चाहिँ एकदमै गाह्रो भयो। अब मैले भनौँ न, अब मैले यो ग्रिन हाउसको लागि 3 वर्ष भयो होइन, अब मेरै स्टोरी हेरेर अरू 2-3 जना पनि इन्सपायर्ड भएको छन् तिम्रै पडकास्टहरू हेरेर पनि होइन।
हाम्रो पडकास्ट हेरेर people have reached out to you.
Yes, they have reached out to me होइन, the first one हेरेर होइन।
Wow,
एकजना भाइहरू छन्, उनीहरूले चाहिँ ग्रिन हाउसै बनाएर फ्लावरको बिजनेस गर्ने, हर्टिकल्चर गर्ने भने। अब हर्टिकल्चरमा पनि त्यस्तै छ, फुलहरू लाइक डेटा त कोसँग छ थाहा छैन, तर good chunk of it, 50% र 50% मोर चाहिँ इन्डियाबाट इम्पोर्ट हुन्छ, जुन चाहिँ खास फुल यहाँ नेपालमा पनि गर्न सकिन्छ। अब उनीहरूले के भनिरहेको छ भनेपछि जुन चाहिँ फेरि मेन फुलको डिमान्ड हुने सिजन हो होइन, जुन चाहिँ लाइक भनौँ न तिहारपछि जाडो महिनामा बिहाको सिजन सुरु हुन्छ, all the way to leading up to Christmas, New Year's अनि भ्यालेन्टाइन्स डेसम्म भने फेब्रुअरी 14 भन न, 15 भने त्यो तिम्रो लगभग कति भयो, फागुनसम्म भयो भनौँ न, माघ फागुनसम्म होइन। फेरि त्यो टाइम एकदम चिसो हुने भएर गर्न मिल्दैन। सो ग्रिन हाउस बनायो भने त त्यो बेलामा गर्न मिल्छ। अब उनीहरूलाई यो स्टोरी एकदम इन्सपायरिङ, यो गर्न एकदम मन छ होइन, कति महिना भइसक्यो होइन, जग्गै पाइरहेको छैन क्या। अब उनीहरूको आफ्नो पुर्खौली, अब फेरि उनीहरूको प्रडक्ट कस्तो हो भने चाहिँ मार्केटबाट एकदमै नजिक हुनुपर्छ होइन। फुल भन्ने कुरा त एभ्री डे मार्केटमा ल्याउनु पर्ने कुरा हो होइन। सो उनीहरूको पुर्खौली घर सपोज मानिलिउँ होइन, इभन पाल्पामा हो भने पनि होइन, पाल्पाबाट गाडी चलाएर फुललाई काठमाडौँसम्म ल्याउनलाई त टाइम लाग्छ। फेरि हाम्रो बाटोको बिजोग त छँदैछ, थाहा छँदैछ, त्यो चाहिँ त्यो पनि मैले आर्टिकलमा कुरा गरेको छु होइन। सो काठमाडौँ वरिपरि जग्गा खोज्दाखेरि जग्गै पाउँदैन, किन्नु पऱ्यो भने अत्याधिक महँगो होइन। लाइक अलमोस्ट उनीहरूको त जुन ग्रिन हाउस बनाउनको लागि प्रोजेक्ट कस्टिङ हो नि, काठमाडौँभित्र र काठमाडौँको एकदमै पेरिफेरीमा गऱ्यो भने त almost like 50, 55, 50 to 60% of the cost नै जग्गा किन्न पर्ने भयो क्या होइन। अनि त्यसपछि अब काठमाडौँ बाहिर जाउँ, अलिकति टाढा जाउँ भन्यो भने होइन, कि त जग्गाको साइज मिल्दैन, कि त जग्गाको सेप मिल्दैन, कि त जग्गाको भाउ मिल्दैन होइन। खोज्दै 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 टाइम बितिसक्यो। त्यसरी नै अर्को एकजना भाइ छ, ऊ त एक्चुली आजभन्दा झन्डै 1-1.5 वर्ष अगाडि मसँग फर्स्ट टाइम रिच आउट गरेर आयो कि यो मेरो पहिलो पडकास्ट हेरेर। उसलाई चाहिँ स्ट्रबेरी गर्न मन छ होइन। स्ट्रबेरी पनि त्यस्तै सेल्फ लागेर कम भएर काठमाडौँको छेउछाउमा गर्ने भने जग्गै पाउँदैन, either it's too expensive. अब कसैलाई खाली जग्गा छ, बाँझो छ होइन, 15-20 वर्षको लिजमा दिउँ भने 15-20 वर्ष त कहाँ दिने यार, बेच्नुपर्छ।
भनेपछि त्यो भएपछि चाहिँ उसले ठुलो इन्भेस्टमेन्ट पनि गर्दैन।
यसले गर्दा त्यो उद्यमशीलता नै गरिरहेको छ क्या।
त्यो भएपछि पढे लेखेको मान्छेहरू आउने भएनन् कि एग्रिकल्चरमा, किनभने logically it does not make sense
आउनलाई गाह्रो भयो, अब आउनु त नसक्ने होइन, आउनलाई एकदम गाह्रो भयो क्या।
unless they have a land of their own होइन।
yes,
So logically it would not make sense के कि 15-20 वर्षको लागि म किन नपाउँदासम्म कसरी ठुलो इन्भेस्टमेन्ट गरौँ भन्ने हिसाबमा। अब
अब यस्तो भनौँ, यस्तै खालको ग्रिन हाउस सपोज होइन, ग्रिन हाउस जेसुकै होस्, सपोज बाहिर गएर बनाउनु पऱ्यो भने चाहिँ तिम्रो ल्यान्डको कस्ट चाहिँ it's like around 10% क्या। अब हाम्रो केसमा त 50-60%मा पुग्छ कुनै कुनै केसमा।
यसको सोल्युसन त अब जग्गाको भाउ घट्नु पऱ्यो भन्ने कुरा हो त्यो। अब
It's unpopular opinion होइन, किन मान्छेको यति नेपाली हाउस होल्डको ठुलो धनाढ्य परिवारदेखि होइन मध्यम वर्गीय परिवारसम्म पनि सबैको एसेट्स त रियल स्टेट, त्यो पनि जग्गामा टाइड अप छ। अनि अलिकति पैसा सेभिङ कहाँ हाल्यो, जग्गामा हाल्यो भनेको छ क्या। त्यही पैसा बरु स्टक मार्केटमा हाल्यो भने हो जाइरेसनहरू हुन्छ, तलमाथि जान्छ, कहिले माथि जान्छ कहिले जान्छ, तर लङ टर्ममा त तिम्रो स्टक मार्केटले त नेपालमा त पैसा बनाइदिएछ नि त मान्छेहरूलाई होइन। नेप्सेमै हाल्यो भने पनि तर कस्तो सबभन्दा इम्पोर्टेन्ट कुरा लिक्विड छ क्या। तिमी सपोज कोहीसँग 30-40 लाख रुपियाँ सेभिङ छ होइन, त्यसलाई जग्गामा हाल्नु सट्टा नेप्सेमा हाल्यो भने त्यो 30-40 रुपियाँ जब चाहिन्छ टक्क बेच्यो, 3-4 दिनमा लिक्विडिटी हुन्छ, हिँड्यो। कि जेसुकै बिहा गर्न चाहिएला, पढाउन चाहिएला होइन, औषधि खर्चलाई चाहिएला, स्वास्थ्यलाई चाहिएला, शिक्षालाई चाहिएला, त्यो बेच्नु मिल्छ। तर जग्गा भएपछि एकदम कम्प्लिटली टाइड अप हुन्छ क्या धेरै समयसम्म होइन। अनि सधैँभरि रोबस्ट मार्केट छैन भन्ने हुन्छ। अहिले हेर न लास्ट 3-4 वर्षमा होइन, लास्ट 2 वर्ष तिम्रोसँग पहिलो रेकर्डिङ गरेदेखि नै मैले कुरा अलिकति फेट्ट त निकालेको थिएँ, त्योदेखि अहिलेसम्ममा होइन मार्केट डाउन भएको छ। तर कसो भने चाहिँ यति डाउन हुनुपर्छ कि र यो एक हिसाबले नेपाली समाजबाटै होइन जग्गा भन्ने चाहिँ one of the asset class हो, the asset class चाहिँ होइन कि भन्ने कुरा चाहिँ हुनुपर्छ क्या।
यसमा ब्याङ्कको चाहिँ के छ दाइ रोल?
अब ब्याङ्कले पनि क्रेडिट त दिन्छ नि होइन, भनौँ न अब कतिजना छन् मान्छेहरू कृषिको लागि भन्ने अनुदान लिएर जग्गामा गएर जग्गा किनेर बेचेर प्लटिङ गरेर बेचेर हिँडेका पनि छन्।
त्यो लेख्नुभएको छ नि हजुरले कि bank should not give loans.
अब मेरो पर्सनल ओपिनियनमा चाहिँ होइन, जग्गा किन्नलाई स्पेसिफिक रिजनलाई चाहिँ ब्याङ्कले क्रेडिट दिनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। अब कसैले भनौँ न एउटा उद्योग धन्दा गर्छु, फ्याक्ट्री बनाउँछु होइन, प्रोसेसिङ इन्डस्ट्री खोल्छु, त्यो जग्गा त किन्नु पऱ्यो, त्यो as a part of the project त गर्नु पऱ्यो होइन। तर सिम्पली जग्गा मात्रै किन्छु भन्नको लागि चाहिँ क्रेडिट चाहिँ एकदमै कम्प्लिट ड्राई हो भन्नुपर्छ।
र जग्गा सम्बन्धी किनबेच गर्ने मान्छेहरू पनि त्यो ट्याक्स ब्राकेटभित्र पर्दै पर्दैनन्, पऱ्यो भने पनि एकदम लोवर क्वार्टरमा पर्छन् होइन। अब भनौँ न, अब नेपालको ट्याक्सको पनि छुट्टै कुरा छ होइन। अब त्यो एउटा पनि होपफुली नयाँ नयाँ संसद झन् बन्छ होइन। अब 21st सेन्चुरीको लागि एउटा डिजिटल ट्याक्सेसन पोलिसी निक्लिनु पर्ने भइसक्यो क्या। यस्तो कन्भोल्युटेड छ, यस्तो एम्बिग्युअस छ होइन। मै त्यसको फन्दामा परेको छु होइन। अब आन्तरिक राजस्व विभागको कर्मचारी र सरहरूसँग त्यहाँ गएर झगडा गर्ने यताउति कुरा हुँदैन होइन। तर मैले केस फाइल गरेमा स्योर पनि जितेँ, तर त्यो केसै रिजल्भ हुनलाई धेरै टाइम लाग्छ। त्यसले गर्दा मलाई झन्डै 8 लाख रुपियाँ नै ट्याक्स धेरै तिर्नु पऱ्यो कि, जुन चाहिँ तिर्नुपर्ने थिएन क्या। त्यो एम्बिग्युटी जुन हुन्छ नि, जुन तरिकाले त्यो ऐन बनाएको छ र ऐनमा लेखेको छ, त्यो एम्बिग्युटी यस्तो छ कि होइन, the ball is always on their court के, उता साइडमा हुन्छ होइन, हामी चाहिँ जहिले पनि भनौँ न भिक्टिम जस्तो के, जुन चाहिँ हुन नपर्ने हो। सो मेबी यस, अब नयाँ संसदले जुन बन्दैछ होइन, ट्याक्सको लागि पनि होइन, यो आइटीको लागि पनि, कृषिको लागि पनि, धेरै कुराको लागि, इभन पर्सनल ट्याक्सेसन पनि इभ्यालुएट गर्नुपर्छ जस्तो लाग्छ होइन। अब हाम्रो त खास यो मोर लाइक अन्टरप्रिनरसिप र कृषि सम्बन्धीको पडकास्ट हो होइन, धेरै समय त्यसमा खर्च नगरौँ होइन। तर 21औँ शताब्दीको लागि होइन, अब तिमीलाई थाहा छ लास्ट टाइम ट्याक्स ल कहिले पास भयो भनेर?
कहिले थाहा छैन।
1998 भ्याट ट्याक्सलाई। त्योभन्दा अगाडिको ट्याक्स ल I think goes all the back to the Panchayat era. त्यस्तो छ कि स्थिति होइन। भ्याट त भ्याटको ल जब पास भयो होइन, डक्टर रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो र काङ्ग्रेसको I think त्यो बेलामा मेजोरिटी थियो र पास भयो होइन। त्यो भ्याट पास नभए देश अलिक कङ्गाल भइसक्थ्यो। त्यही भ्याटबाट उठेको पैसाले धेरै जस्तो प्रशासनिक खर्चहरू चलिरहेछ र देश कङ्गाल हुन्छ भनेर मेबी रङ टर्म हो, नेपाल सरकारको ढुकुटी चाहिँ कङ्गाल हुन्थ्यो होला भनौँ न होइन। किनभने यसमा चाहिँ हामी लक्किली चाहिँ नेपालमा चाहिँ के छ भनेपछि नेपाल सरकारको इकोनोमिकमा नेपाल इकोनोमीमा एज अ पर्सेन्टेज कन्ट्रिब्युसन चाहिँ एकदमै सानो छ क्या, which actually is very good. Private सेक्टरले चाहिँ 80-90% अफ इकोनोमी चलाइरहेछन्, which actually bodes really well for entrepreneurship. खालि हामीलाई चाहिँ के भएछ भनेपछि अब अर्को एउटा फ्रस्ट्रेसन भने चाहिँ जुन तिमीले सुरुमा सोधेको थियौ मलाई, अस्थिर सरकार। अनि यो आर्टिकल जब मैले पेन गरेको थिएँ त्यो बेला मुख्य मेरो कुरा चाहिँ अस्थिर सरकारै हो होइन।
अब चेन्ज होला कि?
अब त चेन्ज हुन्छ नि त, अब त सरकारले, अब त जनताले म्यान्डेटै दिइसक्यो नि होइन। अब यो म्यान्डेट अरू पार्टीले पनि पहिला पनि पायो। 48 साल 47 सालको चुनावपछि नेपाली कङ्ग्रेसले पायो, स्क्वान्डरै भयो पार्टीभित्रको इनफाइटिङले होइन। एक हिसाबले प्रचण्डको सरकार माओवादीले पनि 64 सालमा हो क्या अरे, 63 कि 64 कतिमा पायो, त्यो पनि स्क्वान्डरै भयो। वाम गठबन्धन भनेर 64 74 सालमा पनि पाएको हो, त्यो पनि स्क्वान्डरै भयो होइन। त्यसरी चाहिँ कस्तो लस्ट डिकेडहरू गइरहेको छ क्या नेपालको कन्टेक्स्टमा चाहिँ। एकदम ब्राइट पपुलेसन छ, यङ एजुकेटेड होइन। अब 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 कन्टेक्स्टमा एकदम टेक स्याभी होइन, जसले चाहिँ एक्चुली देशलाई चाहिँ प्रपरलै गर्नुपर्ने हो क्या होइन।
Tech savvy, tech savvy.
अब यो स्थिर सरकार होला। ल म तिमीलाई एउटा क्वेसन गर्छु अनुप, अब पब्लिक फाइनेन्स पब्लिक सेक्टरको कन्टेक्स्टमा 5 वर्ष प्रधानमन्त्री भने 5 वर्षको प्रधानमन्त्री अथवा सरकारको काल भने चाहिँ अलिकति स्टेबल मानिन्छ, किन पब्लिक पोलिसी कुराहरू कति कुरो बनाउनलाई 1 वर्ष लाग्छ, इम्प्लिमेन्ट गर्न 1 वर्ष, रिजल्ट आउनलाई लाग्छ।
Implement गर्न।
सो मोटामोटी 5 वर्ष चाहिँ गिभ अर टेक 5 वर्ष स्टेबल भनिन्छ। लास्ट टाइम अनुप नेपालको लास्ट टाइम 5 वर्ष 5 वर्षको लागि प्रधानमन्त्री भएको होला, ल गेस गर, ठिकै ऱ्यान्डम गेस,
I don't remember. गिरिजा
धेरै अगाडि छ।
हो? म जन्मेकै थिएन होला दाइ।
तिमी जन्मिने, तिम्रो हजुरबा पनि जन्मिनु भएको थिएन होला, हजुरबा हजुरआमा पनि जन्मिनु भएको थिएन। Juddha Shamsher,
Oh my God.
Juddha Shamsher was the last reigning 5 year, 5 वर्ष प्राइम मिनिस्टर खाएको मान्छे। त्यसपछि भीम शमशेर, पद्म शमशेर, मोहन शमशेर, मोहन शमशेर, त्यसपछि राणाकाल सकिहाल्यो होइन। त्यसपछि आएर the closest was Suryabahadur Thapa, श्रीमान सूर्यबहादुर थापा पञ्चायतकालमा 4 वर्ष कति दिन भएको हो होइन। भित्र मन्त्रीमण्डल उहाँको अन्डरमा मन्त्रीमण्डल चेन्ज भयो कि भएन थाहा छैन, तर एनी टाइम समथिङ चेन्ज तिमीलाई थाहा छ, सचिव चेन्ज हुन्छ, यो चेन्ज हुन्छ, पोलिसी अप्रुभ हुँदैन, यो हुन्छ, ढिलो हुन्छ। सो नेपालको अन्टरप्रेनरसिपलाई एकदम अगाडि बढाउने हो होइन भने चाहिँ स्थिर सरकार, एउटा प्राइम मिनिस्टर, एउटा मन्त्री र एउटा सचिव के,
5 वर्ष।
ट्याङ्ग लगाएर 5 वर्ष हान्नु पऱ्यो क्या, बल्ल अनि काम हुन्छ क्या।
Let's be hopeful. अब हुन्छ होइन?
Let's be hopeful होइन, let's be hopeful. अब त्यसको लागि चाहिँ होइन, त्यो नभइकन चाहिँ होइन, अब यो एक्जिक्युटिभ ब्रान्च भएर कार्यपालिका छ, अब 3 फर्म्स अफ गभर्मेन्ट, हाम्रो जुडिसियरी पनि छ, हाम्रो ऊ पनि छ, संसद पनि छ।
संसदले चाहिँ बनाउनु पर्ने ऐनहरू चाहिँ धेरै नै छ यहाँ गर्नुपर्ने। अब ट्याक्स म त धेरै कुरामा सामाजिक कुरामा विज्ञ चाहिँ होइन, म त्यसमा लाग्दिनँ। मैले पर्सनली देखेको चाहिँ अन्टरप्रेनरसिपलाई नै अगाडि बढाउनु छ भने चाहिँ हाम्रो एकदमै नयाँ ट्याक्स ल चाहिन्छ, कम्प्लिटली ब्रान्ड न्यू के, लाइक स्क्रचैबाट बनाउने भन्छन् नि, स्क्रचैबाट बनाउनु पर्ने नयाँ ट्याक्स ल चाहिएको छ होइन। दोस्रो कुरा भनेको नयाँ ब्याङ्किङ ल चाहिएको छ होइन। अब ब्याङ्क भनेको जुन मैले अलिकति आर्टिकलमा पनि कुरा गरेको छु, it's an engine of a capitalist system. Bank बिना चल्दै चल्दैन, चाहिन्छ चाहिन्छ। तर ब्याङ्कभित्र पनि ब्याङ्कलाई पनि कति च्यालेन्जेसहरू छ, नियम कानुन ऐनहरू नमिलेर। जुन हामी जस्तो मान्छे छौँ जसलाई चाहिँ ब्याङ्क युज गर्नुपर्छ, हामीलाई पनि इक्वली च्यालेन्जिङ छ, फ्रस्ट्रेटिङ छ। किनभने ब्याङ्कले चाहिँ भन्छ यो राष्ट्र ब्याङ्कको नियम हो, यो यस्तो ऐन छ, उस्तो ऐन छ होइन। त्यो सबै कुराहरू चाहिँ एकदम राम्रोसँग काम गर्नुपर्ने छ क्या है। अब मैले देखेको चाहिँ यो दुइटा चाहिँ एकदमै अपरिहार्य नै छ क्या। अनि तेस्रो भनेको सडक सञ्जाल, पूर्वाधार,
डिस्ट्रिब्युसन।
अब दाङ भ्यालीमा अहिलेसम्म प्रपर हवाई सेवा नै छैन क्या। किन भन्दाखेरि खासै रिजन छैन क्या। एउटा सानो एयरपोर्ट छ, तर सानो एयरपोर्टमा सानो प्लेन जाँदैन, किनभने एयरलाइन्सहरूलाई कस्ट इफेक्टिभै छैन, किनभने डलर इन्कम हुने ठाउँ होइन। जस्तो जोमसोममा सानो प्लेन जान्छ, लुक्लामा सानो प्लेन जान्छ, लार्जली त्यहाँको प्यासेन्जरहरू 15-16 जना पनि डलर इन्कम छ, उनीहरूलाई एकदमै हाई चार्ज गर्नु मिल्छ। अब दाङ भ्याली भन्दा नेपाली उड्ने ठाउँ हो होइन, अहिलेसम्म एयरपोर्ट छैन। एयरपोर्ट छ टरिगामा 13 सालमा बनेको होइन। त्यसपछि चाहिँ ठुलो जुन प्लेन लाइक बुद्ध एयरको, यतिको, श्रीको, एटिआरहरू ल्यान्ड गर्ने प्लेन छ होइन। अब त्यो नभएपछि नै कनेक्टिभिटी नै कम भएको जस्तो देखिन्छ क्या। अब यो चाहिँ होपफुली अब चाहिँ अब कनेक्टिभिटी बढाउने होइन। अब कहिले कस्तो हुन्छ भने चाहिँ मेरै सामान कस्टमरलाई इमिडिएट चाहिन्छ, प्लेन सर्भिस भए हामी तुलसीपुरको एयरपोर्ट ल्याएर छोडिदिन्थ्यौँ, स्वाट्ट 1 घन्टाको फ्लाइटमा यहाँ आउँथ्यौँ, ओभरनाइट त लाग्यो लाग्यो कि। त्यस्तो इमर्जेन्सीलाई त्यो कन्टिन्जेन्सी प्लान। अब त्यहाँबाट नियरेस्ट भने हाम्रो के भैरवा लानु पऱ्यो कि बुटवल लानुपर्छ, ए भैरवा कि नेपालगञ्ज लानुपर्छ, त्यो भनेको भन्दा 3-4 घन्टा ड्राइभ गर्नु भइसक्यो क्या त्यहाँ। सो जुन त्यो ऊ छ त्यो छैन होइन। सो पूर्वाधार चाहिँ हामीले सडकको सञ्जाल पनि भनौँ न होइन, जुन अब मैले सुरुमा भनेको थिएँ प्रडक्सन, मार्केट, डिस्ट्रिब्युसन। मार्केट मात्रै भएर भएन, प्रडक्सन मात्रै भएर भएन कि, डिस्ट्रिब्युसन पनि चाहियो नि त होइन। अब हुन त हाम्रो नेपालमा प्रधानमन्त्रीले भन्नु त भएको थियो होइन, 2 वर्ष बन्ने बाटो किन 20 वर्ष लाग्छ र त्यो 1.5 वर्षमा बनाउँछु। एक्ज्याक्टली टु the point. बाटो बन्ने मात्रै होइन कि बाटो मेन्टेन पनि हुनुपर्छ कि, बनाएर छोडेर त भएन नि त। बनाएर छोडेर अनि बाटो बन्ने भने कस्तो बाटो बन्नुपर्छ भने चाहिँ जुन बाटोमा चाहिँ तिम्रो गाडी सबभन्दा फ्युल एफिसियन्ट होस् कि, जुनमा चाहिँ 80 देखि 90 किलोमिटर गुड्ने बाटो हो कि, त्योमा चाहिँ सबभन्दा धेरै चाहिँ पेट्रोल र डिजल गाडीहरू फ्युल एफिसियन्ट हुन्छ। अब बाटो त बन्यो होइन, 10 किलोमिटर चुकचुक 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 गर्ने बाटो बनेर के काम, त्यो नबन्नु नै ठिक छ जस्तो पनि लाग्छ अनेस्टली भन्यो भने चाहिँ मलाई होइन। बाटो मात्रै कि राम्रोसँग चाहिँ बाटो बन्नु पऱ्यो होइन। अब एक हिसाबले भन्ने भनेपछि प्राइभेट सेक्टरको इन्भल्भमेन्ट छँदै छैन बाटो बनाउन, किन चाहिँ छैन होइन। एउटा क्वेसन मैले आर्टिकलमा पनि लेखाएको छु होइन, एउटा क्वेसन मैले योभन्दा पुरानो संसदको ठाउँ र मान्छे नभनौँ होइन, अब उहाँ चाहिँ त्यो संसदीय पूर्वाधार समितिमा हुनुहुन्थ्यो। अनि मैले एउटा सोसल इभेन्टमा भेटाएको थिएँ होइन, चिनापर्ची मैले कहिले पहिला चिनापर्ची भयो यताउति कामसाम आदि इत्यादि, म के गर्छु उहाँ के गर्नुहुन्छ भन्दाखेरि अनि मैले यति क्युरियस भएर सोधेँ कि किन मलाई दाङ भ्यालीमा चाहिँ एयरपोर्ट नभएर चाहिँ मलाई एकदमै फ्रस्ट्रेटिङ भएको छ कि मेरो टाइम जुन लाग्छ नि ट्राभल गर्नलाई र उताको मान्छेले यता आउनलाई होइन, कोही मान्छे बिरामी हुन्छ इमिडिएटली एयरलिफ्ट गरेर काठमाडौँ आउनुपर्ने हुनसक्छ होइन, एकदम गाह्रो छ कि है। अब अस्ति मेरो फार्महरूलाई इयुको एम्बेसडर आउनुभयो,
कहाँको एम्बेसडर?
इयुको एम्बेसडर के होइन, म्याडम एम्बेसडर भेरोनिक लोरेन्जो। अब फर्किने क्रममा अब उहाँको बुटवलमा काम थियो, बुटवलबाट ड्राइभ गरेर त दाङ आउनुभयो, ठिक छ। फर्किने त केही काम थिएन, अब टक्क लगाएर दाङबाट फ्लाइट भए भए उहाँ 1 घन्टामा काठमाडौँ आएर आफ्नो काममा जान भ्याउनुहुन्थ्यो कि, उहाँलाई दिनभरि लाग्यो कि काठमाडौँ आएर भैरवाबाट ड्राइभ गरेर, दाङबाट ड्राइभ गरेर भैरवा जानुभयो, भैरवामा एयरपोर्टलाई प्लेनमा कुर्नु पऱ्यो, कुरेर घर आइपुग्छसम्म बेलुका भयो क्या। सो the entire day रोडमै गयो क्या। समय त सबभन्दा महत्त्वपूर्ण कुरा हो नि त हाम्रो होइन। त्यस्तो हो कि पूर्वाधारको चाहिँ एकदमै एकदमै अब पूर्वाधार सम्बन्धी पनि अब कसरी बनाउने के हो त मलाई थाहा छैन होइन। अब मैले बुझेअनुसार चाहिँ जस्तो तुलसीपुरबाट घोराई भएर लमाई जाने 4 लेनको बाटो बन्नुपर्ने होइन, कहिले कन्ट्र्याक्ट लाग्यो, कुन चाहिँ कन्ट्र्याक्टरले हाम्रै दाङ एरियाको राजनीतिज्ञको छोरालाई सब कन्ट्र्याक्ट गरिदियो रे, छोराले पैसा लियो कामै नगर्ने हिँडिदियो होइन।
यस्तो यस्तो छ क्या, होइन? किन सब कन्ट्र्याक्ट भयो, हुनै नपर्ने। सपोज कुनै एउटा इन्डियन बिडर अथवा कोरियन बिडर अथवा चाइनिज बिडरले पाएको छ भने किन सब कन्ट्र्याक्ट हुन्छ, त्यो हुनै नपर्ने, किन त्यहीँबाटै सबभन्दा राजनीति सुरु हुन्छ भन्ने सुनिन्छ कि। अब म स्योर त छैन होइन, त्यो सम्बन्धी पनि पूर्वाधार होइन, जुन मैले आर्टिकलमा आएको छु, मेरै कुनै कुनै कस्टमरमा चिनेको मान्छेहरूले धनगढीबाट सामान ल्याउनुभन्दा नासिकबाट पुनाबाट सामान ल्याउनु सजिलो हुन्छ भन्नुहुन्छ क्या। ट्रान्सपोर्टेसन कस्ट इन्डियाबाट गुडाएर नेपाल छिराएर, नेपालको थोरै बाटो मात्रै छ होइन, छिराएर ल्याउँदाखेरि गाह्रो हुन्छ। सो एकदमै त्यो पूर्वाधारको चाहिँ जुन ट्रान्सपोर्टेसन कस्ट हो नि, लगभग यस्तो गुड्सहरू ट्रान्सपोर्ट गर्न नेपालमा 15 देखि 20 रुपियाँ लाग्छ भने पर किलोको बेसिसमा त्यो घटेर 3, 4, 5मा पुग्नुपर्छ क्या। That should be the goal. Eventually पुग्छ। नेपालको फेरि भौगोलिक स्थिति पनि त्यस्तै छ, बाटो बनाउन महँगो छ होइन, पहाडी भूभाग धेरै छ होइन, फ्ल्याट जमिन भए भए चाँडो बन्थ्यो होला होइन, समथर भूमि भए भए चाँडो बन्थ्यो होला, कस्ट पनि कम हुन्थ्यो होला होइन। अब एक्सप्रेसवेहरू किन परिकल्पना नगर्ने, काठमाडौँबाट पोखरा किन एक्सप्रेसवे नबन्ने, र कोही private sector international private equity भनौँ न इन्फ्रास्ट्रक्चर सम्बन्धी। So this is a tangential play on India's economic growth. We wanna build an expressway connecting Kathmandu to Pokhara and Pokhara to Bhairahawa भनेर कुनै प्रपोजल आयो भने अहिलेको नियमअनुसार नेपाल त्यो प्राइभेट सेक्टरले बनाउन पाउँदैन, मैले बुझेसम्म। त्यो मलाई जुन सांसदले भन्नुभयो नि, म एकदम फ्रस्ट्रेटेड भएर ल घोराइको तुलसीपुरको एक म बनाउँछु, तिमीले बनाउन पाउँदैन, कहाँ पाउँछ तिमीले बनाउन, किन पाउँदैन भन्दा नि नियमै छैन भन्ने, ऐनै छैन अरे क्या।
भन्नुभएको। अब एउटा लास्ट कुरा सोसल कुरा जोड्छु होइन हजुरकै आर्टिकलबाट, यो चाहिँ I think female साइडको कुरा हो। नेपालमा चाहिँ I think majority of the farmers are female, obviously for a reason कि I think mens are working abroad, तर these people are do not own the land, अनि I think they do not have right access to education, and these are the people who are के अरे क्रिएटिङ फुड फर अस होइन। विडम्बना हो।
विडम्बना पनि हो, अपर्च्युनिटी पनि हो। किन भन्दाखेरि यो कन्टेक्स्टमै फिमेलकै तिमीले कुरा निको, हिजो नारी दिवस थियो होइन, अब हाम्रो प्रधानमन्त्री सुशीला कोइराला त खुट्टै ढोग्नुपर्छ यार, उहाँले जे गर्नुभयो होइन, यही कन्टेक्स्टमा मैले उहाँलाई एकदम सम्झिरहेको छु र हाम्रो उज्जवल थापा दाईलाई पनि सम्झिरहेको छु कि उज्जवल थापा दाईले यो सबै मुभमेन्ट आजभन्दा 20 वर्ष अगाडि सुरु गरे, अहिले आएर फाइनली कल्मिनेट भयो होइन। अनफर्चुनेटली उहाँ हामीसँग हुनुहुन्न उज्जवल थापा दाई होइन। अब मैले त सानैदेखि चिने हो, देखेको हो होइन, आफ्नै एउटै बोर्डिङ स्कुलमा पढेको, तर सुशीला थापाजीलाई मान्नुपर्छ। अब एक हिसाबले भनेपछि उहाँ पहिलो
महिला प्रधानमन्त्री
महिला प्रधानमन्त्री हुनुभयो होइन, अरू पहिलो के अरे प्रधान न्यायाधीश पनि हुनुभयो होइन। उहाँ महिला नभएर पुरुष भए यो हुन्थ्यो कि हुँदैन थियो? मलाई त हुँदैन जस्तो लाग्छ।
अनि भनेको कुरा ठ्याक्कै टाइममा पुरा गरिदिनु भयो।
सबै नेपालीले धन्यवाद पनि भन्छ, खुट्टै ढोग्नुपर्छ क्या उहाँको। र मलाई लाग्छ उहाँलाई अब यसपछि यो टर्म सकेपछि उहाँलाई पहिलो राष्ट्रपति पनि बनाउनुपर्छ
हो, त्यो कुरा चलिरहेछ अहिले।
होइन। अब तर मैले भन्न खोजेँ, मलाई यही लागेर मैले चाहिँ सुरुको दिनदेखि नै एटलिस्ट मैले धेरै लेभलमा त नेसनल लेभलमा त कन्ट्रोल केही गर्न सक्दिनँ, मेरो आफ्नो कम्पनीमा चाहिँ प्रोपोर्सनल्ली मेल र फिमेलको इक्वल छ डिभाइड इम्प्लोइ बेसमा। सकेसम्म चाहिँ फिमेललाई नै म धेरै पर्छु होइन, पर्छ। अब मेरो टिममा चाहिँ अहिलेसम्म चाहिँ इक्वली डिभाइडेड 50% 50% होइन। अहिले रिसेन्टली दुई तिनवटा कारणले गाडी ड्राइभिङ, गाडीको ट्रान्सपोर्टेसनको लागि होइन, ड्राइभरहरू चाहियो भएर त्यो चाहिँ फिमेलभन्दा नि मेलतिर जानु पऱ्यो, अलिकति यता मेलतिर 50-50 पायो। तर धेरै जस्तो समय चाहिँ मेरो चाहिँ फिमेलको, किन भन्दाखेरि एउटा त स्टेबिलिटी होइन, र उहाँहरू चाहिँ अलिकति रिस्क चाहिँ कम लिन खोज्ने, तर लियो भने एक्जिक्युसन चाहिँ एकदम राम्रो हुने क्या, मैले देखेको छ है। सो त्यही भएर चाहिँ एक हिसाबले यो अपर्च्युनिटी जस्तो पनि लाग्छ। तिमीलाई विडम्बना जस्तो लागिरहेको छ होइन, तर I think किन भनेपछि अब पहिला हेरेर हाम्रो फिमेल लिट्रेसी र फिमेल एजुकेसन एकदम राम्रो भइसक्यो होइन। अब thanks to technology होइन, हात हातमा फोन र हात हातमा डिजिटल ऊ पुगेपछि चाहिँ हामीले एन्टायरली त्यो डेस्कटप र ल्यापटप चाहिँ स्किप गरेर फोनमा जाने भएर चाहिँ I think यो चाहिँ महिलाहरूलाई चाहिँ प्रयोग गरेर, महिला प्रयोग गरेर भन्ने त्यो रङ तरिकाले भन्ने सुनियो, तर महिलाहरूलाई चाहिँ इम्पावर गरेर भनौँ न, सशक्तिकरण भनिन्छ नेपालीमा, त्यो गरेर चाहिँ I think कृषिमै पनि कस्तो भने चाहिँ महिलाले गर्न नसक्ने भने अब जस्तो हलो जोत्ने भन्ने पहिला सबै केटाहरूले गर्ने भन्ने हुन्थ्यो कि होइन, किनकि it was like muscle use हुन्थ्यो होइन। तर अब चाहिँ कसरी मेकानिकल साइडतिर गएर क्यापिटल युज गऱ्यो भनेपछि होइन, ट्र्याक्टर ड्राइभर क्यान महिला केटै चाहिन्छ भने छैन नि, होइन? अहिले कतिजना बुद्ध एयरमा, यति एयरमा पाइलटहरू महिलाहरू हुनुहुन्छ कि, होइन? केटा चाहिन्छ भने छैन नि त। So actually this could be actually really good thing के, होइन? अब होपफुली भनौँ न, विदेशमा बसेका नेपालीहरू धेरैजना अब नेपालमा नयाँ नयाँ प्रभात, नयाँ सुरुवात भएदेखि झन् झन् फर्किने क्रम, फर्केर आएपछि बस्ने क्रम बढ्ला भन्ने आशा गरौँ। र त्योसँगै उहाँ विदेशमा कमाएको पुँजी, कमाएको सिकेको सिपहरू आएर नेपालमा प्रयोग हुन्छ। एट the and मेरो पनि त भन न, म 19 वर्ष हुँदाखेरि विदेश गएको मान्छे, म 20 वर्ष उहाँ बसेँ, 20 वर्ष नेपाल बसेको थिएँ, 20 वर्ष फर्केको थियो। मैले उता कमाएको पुँजी र उता कमाएको सिपै त हो नि यो, केही होइन, अरू केही पनि होइन खास भन्नु खोजेँ, होइन? सो त्यो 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 चाहिँ actually it works both ways। विडम्बना होइन, यो चाहिँ अपर्च्युनिटी लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ क्या।
लास्ट टाइम 23 महिना अगाडि हामीले गर्दाखेरि त अब you're very early फेजमा हुनुहुन्थ्यो, होइन? अब 23 महिनापछि यो समयसम्म आउँदासम्म चाहिँ के छ दाइ, कस्तो कस्तो नयाँ च्यालेन्जेसहरू, नयाँ नयाँ फ्रस्ट्रेसनहरू, नयाँ नयाँ एक्साइटमेन्टहरू के के छ?
अब यसमा चाहिँ फर्चुनेटली होइन, अहिलेसम्म चाहिँ कन्सिस्टेन्टली अब हाम्रो त 3 वर्ष प्रडक्सन त भइसक्यो, होइन? तिमीसँग पहिलोचोटि म आएर यो स्टुडियोमा तिमीसँग आफ्नो स्टोरीहरू र आफ्नो प्रडक्टको बारे आइडिया सेयर गर्दाखेरि चाहिँ त्यो बेलामा मेरो पहिलो वर्ष मोटामोटी सकिन थालेको थियो, होइन? अब कृषि गर्दा, खेती गर्दा सबभन्दा ठुलो अप्ठ्यारोपन के भने चाहिँ एउटा सिजनबाट अर्को साइकल, एउटा ग्रोथ, एउटा प्रडक्सन साइकलबाट अर्को प्रडक्सन साइकलमा नेसेसरीली तिम्रो प्रडक्टको क्वालिटी फरक हुन जान्छ क्या। तिमीले आफ्नै बारीमा पनि तरकारी लगायो भने पोहोर सालको काउली, पोहोर सालको साग र यो सालको काउली र साग फरक हुनसक्छ। तर हाम्रो चाहिँ के भने चाहिँ कन्सिस्टेन्टली प्रडक्ट चाहिँ इक्वल, कलर पनि त्यही साइज, कलर, टेस्ट चाहिँ खासै फरक देखिएको छैन, जसले गर्दा चाहिँ अब यसमा चाहिँ लट अफ डेटा साइन्स जान्छ, होइन?
कसरी, किन?
अब किन चाहिँ हाम्रो चाहिँ एउटा मेथडिकल वे अफ फार्मिङ हो, होइन? अब हामीलाई चाहिँ ठ्याक्कै थाहा छ कि प्लान्टको कुन स्टेजमा, प्लान्टको कुन स्टेज हुँदाखेरि, स्टेज भन्नाले एउटा चाहिँ अर्ली स्टेज हुन्छ, एउटा चाहिँ मिडल ग्रोथ स्टेज हुन्छ, एउटा चाहिँ मच्योर स्टेज हुन्छ। हरेक स्टेजमा बिरुवालाई different different quantity of nutrition चाहिन्छ। न्युट्रिसन भन्नाले तिम्रो एउटा चाहिँ म्याक्रो न्युट्रिएन्ट भनेर भन्छ। म्याक्रो न्युट्रिएन्ट भने एनपिके भनेर सबैलाई थाहा छ, नाइट्रोजन, पोटासियम, फस्फोरस। अर्को क्याल्सियम र म्याग्नेजियम पनि म्याक्रोमा जान्छ। माइक्रोमा आइरन, कपर, मलिब्डेनम, बोरोन आदि इत्यादि भयो, होइन? यसो गरेर 12वटा छ हामीलाई। सो हरेक बिरुवालाई चाहिँ बिरुवाको डिफ्रेन्ट डिफ्रेन्ट स्टेजमा, फ्रुटिङ स्टेजमा फरक छ। खास हामीले के गर्छौँ भनेपछि यो कुरा चाहिँ हामीलाई साइन्टिस्टहरूले सिकाएको भएर उहाँहरूलाई नै फलो गरेर, कपी गरेर डेटाहरू दिनुभएको थियो र डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टमा पोटासियमको रिक्वायरमेन्ट फरक हुन्छ, नाइट्रोजनको रिक्वायरमेन्ट, अनि त्यो एउटा प्रोसेस फलो गर्ने हो क्या। अनि हामीले चाहिँ हरेक हप्ता चाहिँ बिरुवाहरू नापेर, होइन, बिरुवाहरू कुन स्टेजमा छन्, कतिवटा फ्रुटिङ भइरहेछ, कतिवटा फुल लागिरहेछ, कतिवटा कोपिला लागिरहेछ हेरेर चाहिँ त्यो न्युट्रिसनलाई एडजस्ट गरेर चाहिँ अनि त्यसरी चाहिँ डेटा कलेक्ट गरेर, डेटालाई प्रोसेसिङ गरेर राखेर चाहिँ अनिखेर हामीले एडजस्ट गरायो भएर कन्सिस्टेन्टली एउटा क्वालिटी। अनि अर्को दोस्रो कुरा चाहिँ इनपुट भनेको जुन हुन्छ नि, जस्तो हाम्रोमा मेन प्लान्टलाई इनपुट भनेको चाहिने पानी भयो, एउटा चाहिँ न्युट्रिसन भयो, होइन? अनि तेस्रो भनेको तिम्रो हावा पानी भने अक्सिजन, कार्बन। अब अक्सिजन, कार्बन डाइअक्साइडमा त हाम्रो केही कन्ट्रोल छैन, होइन? तर लकिली पानी चाहिँ कन्सिस्टेन्टली एउटै ठाउँबाट पानी, एउटै सोर्सको पानी हो। दोस्रो कुरा चाहिँ न्युट्रिसन पनि हामीले चाहिँ एउटै लाइक संसारभरि जुन एकदम राम्रो कम्पनीको न्युट्रिसन ल्याएर हाल्ने गरेको छ, होइन? त्यो न्युट्रिसन पनि सधैँभरि डे वानदेखि अहिलेसम्म चाहिँ एउटै कम्पनीको एउटै क्वालिटीको न्युट्रिसन छ। अब तेस्रो भनेको बिउ पनि ग्रिन हाउसभित्र प्रयोग हुने सबभन्दा राम्रो क्वालिटीको बिउ चाहिँ आएर प्रयोग हुने भएर धेरै इनपुट्सहरू एउटै छ। र दोस्रो चाहिँ प्रोसेसेसहरूमा पनि, सो मैले भनौँ न, एउटा ग्रिन हाउसबाट दोस्रोमा गएँ, सेम निकालेँ। अब हामी तेस्रो अथवा चौथो अथवा पाँचौँ ग्रिन हाउस गयौँ भने पनि त्यही प्रोसेस फलो गर्ने भनेपछि सजिलोको लागि कन्ट्रोल सी कन्ट्रोल भी गरे जस्तै हो क्या, होइन? कपी पेस्ट गरे जस्तै गरायो भए चाहिँ एउटै प्रडक्ट आउँछ, होइन? अब अर्को जोग्राफिक रिच बढ्यो। अब थर्डमा चाहिँ भनौँ न, यो त तिम्रो लाइभ प्रडक्ट हो, लाइभ फ्रुट भयो, होइन? अब अहिले अब रिसेन्टली चाहिँ अहिलेसम्म मार्केटमा चाहिँ आइसकेको छैन यो प्रडक्ट चाहिँ तिम्रो सनड्राइड क्याप्सिकम्स हो, होइन? यही क्याप्सिकमहरूलाई चाहिँ काटेर सुकाएर, यो चाहिँ दाङमै काटेर सुकाउँछ हामी, ती ग्रिन हाउसमै काटेर सुकाउँछ। यसलाई चाहिँ काटेर सुकाएपछि त्यसपछि चाहिँ यसलाई चाहिँ अब चाँडै नै यो प्रडक्ट पनि बजारमा आउँदैछ। अहिले चाहिँ हामीले टेस्टिङ मात्रै गरिरहेको छौँ। तिमी पनि एउटा टेस्टिङ भइरहेको छ, तिम्रो टिमसँग यहाँ टेस्टिङ भइरहेछ, होइन?
सो बेसिकली यो काटेर सुकाउँदाखेरि तिम्रो सबै पानी सुक्दै जान्छ अनि क्याप्सिकमको जुन सुगरी कन्टेन्ट र जुन क्याप्सिकम एनम भन्ने जुन साइन पिगमेन्ट्सहरू हुन्छ नि, पिगमेन्ट्सले तिम्रो त्यो कस्तो लाग्यो तिमीलाई खाँदाखेरि?
बबाल। I think यसले त तितोराको अल्टरनेटिभ होइन, अनि चटपटी बनाउँदा युज गर्न मिल्ने, केही फुडमा गार्निसिङहरूमा युज गर्न मिल्ने होइन। अझ I think मसला ससला हाल्यो भने त यसको त छुट्टै एन नम्बर अफ डेरिभेटिभ्स निस्किन्छ जस्तो।
यसको चाहिँ अब यसलाई चाहिँ धेरै तरिका, अब यसलाई पनि भनौँ न, यो हाम्रो लकीले यो कलर क्याप्सिकम पनि यस्तो प्रोडक्ट, यसमा चाहिँ काँचै पनि खान मिल्छ, you can grill it होइन। जस्तो हाम्रो होली पार्टीमा हामीले यसलाई चाहिँ बार्बिक्यूसँगै ग्रिल गरेर खाथ्यौँ होइन। अब यसलाई चाहिँ सेमी कुक्ड होइन, लाइक पास्ताहरूको टपिङ, पिज्जाहरूको टपिङ होइन। नेपाली मान्छेले भन्दा चाहिँ त्यो विदेशी खानासँग सालाडसँग मात्रै खाने होइन कि खास। यो पहेँलोलाई चट्ट लाएर काउली पकाएर खाँदाखेरि होइन, अनि त्यसपछि तिमीले काउलीसँग अथवा आलुको अचारमा हाल्यो भने एकदम राम्रो सिजनिङ स्वाद दिन्छ कि यसले चाहिँ होइन। अब यसलाई चाहिँ एकदम एकदम भर्सटाइल प्रडक्ट हो र धेरै कुरामा प्रयोग गर्न मिल्छ होइन। एक हिसाबले फ्लेभर इन्हान्स गर्ने हो कि, जस्तो हामी टिमुर हालेर फ्लेभर इन्हान्स गर्छौँ नेपाली खानामा, त्यसरी नै फ्लेभर इन्हान्स गर्ने हो कि। अब यो पनि भनौँ न, यसलाई चाहिँ अब सुकाएको प्रडक्ट हो, यसलाई तिमीले खा जस्तै तितोरा जस्तै भयो कि यो चाहिँ तितोरा जस्तै चक्कै स्न्याक गरे नि होइन। बरु लेजको अथवा अरू कुनैको पोटेटो चिप्स खानुभन्दा यही खायो भने, अथवा क्याडबरी गुलियो पनि छ होइन, क्याडबरी डेरी मिल्कको सब्सटिट्युटमा यो खायो भने स्वास्थ्यलाई पनि राम्रो होइन, स्वदेशी उत्पादनलाई पनि माया गरिन्छ भनौँ न।
राम्रो।
सो त्यो छ। अब यसको अर्को प्रोडक्ट भनेर चाहिँ यसलाई चाहिँ पाउडर बनाएर पाप्रिका पाउडर पनि बनाउन सकिन्छ। जस्तो अब संसारभरि एकदम पपुलर छ पाप्रिका पाउडर भन्ने। पाप्रिका पाउडर चाहिँ मोस्टली यो रेड क्याप्सिकमलाई डिहाइड्रेट गरेर पानी निकालेर त्यसलाई चाहिँ पाउडर फर्म बनाएर चाहिँ पाप्रिका। अब नेपालमा अहिलेसम्म कसैले पाप्रिका पाउडर गरेको छैन होइन। जुन जति आउँछन् पाप्रिका पाउडरमा, तिमी सुपर मार्केटको सेल्समा हेऱ्यौ भने त्यो सबै विदेशबाट इम्पोर्ट भएको चिज,
सबैमा, सबै सुपर डिपार्टमेन्ट स्टोरमा छैन कि
सबैमा छ, पाउँदैन पाउँदैन, किन अझै पनि त्यो नेपाली उसलाई चाहिँ त्यो भएको छैन। अब यसको चाहिँ पोटेन्सियली चाहिँ अब थर्ड भनौँ, यसको यो सनराइट पनि मार्केटमा आउँछ भविष्यमा चाहिँ, यो पनि मैले चाहिँ थप्ने विचार गरिरहेको छु होइन। त्यसको लागि अब प्रोडक्सन बढ्नुपर्छ, प्रोडक्टिभिटी बढ्नुपर्छ होइन। सो अहिलेको लागि चाहिँ भनौँ न एक हिसाबले समग्र त्यो प्रश्नलाई उत्तर गर्दाखेरि चाहिँ होइन, अब दुई वर्षपछि हामी कुरा गर्दैछौँ अफिसियल्ली यसरी होइन। तर लगभग अब प्रोडक्सन बजारमा आएको हाम्रो ठ्याक्कै 3 वर्ष लाग्यो। 3 वर्ष अगाडि फागुनबाट सुरु भएको हो होइन। जो सबै ग्राहक वर्गहरूले चाहिँ एकदम मन पराइदिनु भएको छ प्रोडक्ट चाहिँ। प्रोडक्टमा चाहिँ कम्प्लेन गर्ने काहीँ पनि ठाउँ भएको छैन, सबैलाई इक्वली मन पराएको छ।
यो जुन अब यसलाई बाई प्रोडक्ट भनौँ न त एक किसिमको लागि होइन, secondary product भनौँ, process product.
यसलाई secondary product, process product भनेर भनौँ न।
प्रोसेस प्रोडक्ट चाँडै आएको हो कि ढिलो आएको हो?
गुड क्वेसन है। अब अनेस्टली भन्दाखेरि मैले खास पोहोर सालसम्म चाहिँ अब हामीलाई चाहिँ कस्तो थियो भनेपछि जति उत्पादन भएको थियो त्यो चाहिँ बजारमा कटिरहेको थियो होइन। अधिकांश नेपाली किसानहरू, जुनै पनि किसान, नेपाली मात्रै भन्न मिल्छ, संसारको किसानलाई सबभन्दा ठुलो समस्या नै यदि पेरिसेबल प्रडक्ट बनायो भने त्यो चाहिँ बिग्रेर जाने, कुहिएर जाने, खेतमै कुहिने, बारीमै कुहिने जाने डर त त्यो हुन्छ। लकिली अब हाम्रो मेबी प्रोडक्टिभिटी कम भएर, प्रोडक्सन कम भएर मार्केटको डिमान्ड मिट गर्न नसकेर सधैँभरि सामान कटिरहेको हो कि होइन। अब एक हिसाबले यो खास भन्ने हो भने मैले सोच्दाखेरि सुरुदेखि नै सोच्नुपर्ने चाहिँ हो कि जस्तो लाग्थ्यो कि मलाई।
अहिले आएर सोच्दा कि त्यति बेला नै
अहिले आएर भन्दा नि लाइक डे वानदेखि नै ओके यो चाहिँ मेन प्रडक्ट भयो, प्राइमरी प्रडक्ट होइन। त यो पनि प्राइमरी प्रडक्ट त हुनसक्थ्यो नि त। मैले यो यसरी बजारमा नबेचिकन यसलाई सुकाएर यो पनि बनाउन सक्थेँ नि त, नसक्ने त होइन। तर त्यो बेलामा दिमागमै आएको थिएन क्या मेरो चाहिँ कि यस्तो यस्तो पनि बनाउन सकिन्छ भनेर के। सो हामीले चाहिँ अब चाहिँ के गर्छौँ भनेपछि ए क्लास प्रडक्ट, एकदम ए क्वालिटीको, ए प्लस क्वालिटीको प्रडक्ट चाहिँ यसरी प्याकेजिङ गरेर अथवा खुल्लामा सबै कस्टमरहरूका पठाउँछन् होइन। अब अहिले हाम्रो 25-30 जना कस्टमरहरू हुनुहुन्छ, 25-30 जना कस्टमरहरू नेपालभरि, 25-30 जना कस्टमर हुनु, 25-30 वटा कस्टमर हुनुहुन्छ।
25-30 हजार ए these are major customers, these are not individual retail customer होइन, these are
retail customer होइन। अब जस्तो मैले भाटभटेनी सुपर मार्केट भनौँ होइन, निना नेगर भनौँ होइन, उहाँ त मेन कस्टमर हो। सुर्खेतमा कर्णाली मार्ट भनौँ, उहाँ मेरो कस्टमर भयो। अब मेन यो नेपालगञ्जमा भैरवा, बुटवल होइन, अनि त्यसपछि वीरगञ्ज, इटहरीमा चाहिँ सबै मेरो भाटभटेनीको आउटलेट्सहरू हो होइन। अनि त्यसरी नै अब धनगढीमा भाटभटेनी पनि छ, अर्को रमेश सुनार भन्ने लाली तरकारी चलाउने उहाँ पनि हुनुहुन्छ होइन। इटहरीमा, इटहरी अनि इटहरीको आसपासमा दमकमा गोर्खा डिपार्टमेन्ट स्टोर भन्ने उहाँ त्यहाँको लोकल 4-5 वटा 5-6 वटा आउटलेटहरू रन गर्ने डिपार्टमेन्ट स्टोरहरू कस्टमर हुनुहुन्छ होइन। नारायणघाटमा आचार्य भेजिटेबल भन्ने नारायणघाट चोकमै हुनुहुन्छ।
पोखरामा रामचन्द्र दाई भन्ने चाहिँ उहाँले चाहिँ सबभन्दा पोखरा एरियाको ठुलो होटेलहरूको लागि सप्लाई गर्ने हुन्छ। उहाँले अब रिटेललाई पनि बेच्नुहुन्छ, होटेललाई पनि डाइरेक्टली सप्लाई गर्नुहुन्छ होइन। सो उहाँहरू चाहिँ मेरो लागि मेरो कस्टमर भयो। अब त्यसपछिको एन्ड कस्टमरहरू त होइन अब कति छन् त मलाई पनि अनेस्टली थाहा छैन होइन। सो त्यसरी चाहिँ अब कस्टमरहरूलाई चाहिँ यसरी यो मन परिरहेछ होइन। अब यो चाहिँ अब चाँडै नै रिटेलमा जान्छ होइन। सो समग्र भन्दाखेरि अब it's in the right direction होइन। अब काम त गर्नु परि नै हाल्छ होइन। अब लकिली ग्राहकवर्गहरूले एकदम मन पराइदिनु भएको छ र वर्ड अफ माउथले नै स्प्रेड भइरहेछ। अब त्यसमा खासै मेरो कुनै पनि मार्केटिङको एनर्जी पनि गएको छैन, मार्केटिङको पैसा पनि गएको छैन होइन। सबै यो प्रडक्टको क्वालिटी राम्रो परे भएर वर्ड स्प्रेड हुँदैखेरि नै गइरहेको हो। अब मुख्य कुरा चाहिँ नेपालमा सबभन्दा सहिलो पनि भएको छैन र काम गरेर होइन। अब एउटा तिम्रो त एन्टायर पोडकास्टै अन्टरप्रेनरसिपमा फोकस भएको हो होइन। अब अन्टरप्रेनरसिप भनेको कम्पनी खोल्ने मात्रै होइन, कम्पनी चलाउने पनि हो, कम्पनीलाई ग्रो गर्ने पनि हो होइन। अब यस खोल्न त जसले पनि खोल्न सक्छ, खोल्ने भने त कागजमा गएर कम्पनी रेजिस्टर गरेर खोल्ने भन्ने हो नि त, चलाउनु पनि खोल्नभन्दा झन् गाह्रो हुन्छ होइन। अनि त्यसलाई स्पेसली राइट ट्र्याकमा लग्नलाई झन् गाह्रो हुन्छ, ग्रोथ देखाउनलाई गाह्रो हुन्छ। सो सबैलाई राम्रो भएको छ होइन। अब भिन्न चाहिँ भिडिया छ होइन। नेपाल अङ्ग्रेजीमा एउटा भन्छ नि थिक स्किन भन्छ क्या, नेपालमा चाहिँ काम गर्नु चाहिँ थिक स्किन चाहिँ थिक स्किन जान्छ, अथवा त्यसलाई नै नेपाल खासै डाइरेक्टली नेपालीमा उल्टा त हुँदैन, तर साँडे जुध्या जस्तो, साँडे भिड्या जस्तै अथवा गोरु भिड्या जस्तै भिड्नु चाहिँ भिड्नु पर्दो रहेछ होइन। अब सानो सानो कुराहरूले त्यो एभ्रिडे केही न केही भइरहने, कहिलेकाहीँ अब एकचोटि यातायातको हुन्छ नि, गाडी र बसको समग्रमा हडताल भयो भएर होइन, अब सामानै ल्याउन गाह्रो भयो क्या मलाई होइन। अनि प्राइभेट ट्रान्सपोर्टेसन अरेन्ज गरेर ल्याउनु त ल्याइयो होइन। कस्टमरहरूलाई एक्सपेक्टेसन छ कि हरेक मङ्गलबार काठमाडौँमा अथवा जहाँ पनि सामान पुग्छ भन्ने चाहिँ एक्सपेक्टेसन छ र त्यो एक्सपेक्टेसन त हामीले मिट गर्नु पऱ्यो नि त। सो कस्टमर सर्भिस त एकदम इम्पोर्टेन्ट हो होइन। त्यो छ। अब फ्रस्ट्रेसन पनि छ होइन। अब त्यो धेरै कुरा किन गरिराख्नु, अब
हाँसी हाँसी भनिराख्नु त फ्रस्ट्रेट पनि छ होइन। अब पेप्रिका आउन कति टाइम लाग्छ होला?
पाप्रिका पाउडर फर्ममा आउनलाई चाहिँ अब टेक्निकल यसलाई पनि खास पाउडर बनाएर त बनाउन सकिन्छ, पाप्रिका पाउडर बनाउनलाई होइन, नसकिन्छ होइन होइन। अब त्यसको लागि फेरि अलिकति पाउडर बनाएर प्रोसेसिङ गरेर प्याकेजिङतिर पनि सोच्नुपर्ने छ होइन। मुख्य कुरा चाहिँ अहिलेको लागि चाहिँ भनौँ न पाप्रिका बनाउनलाई चाहिँ अझै एक्सपेन्सन गर्नुपर्ने छ।
यो सेकेन्ड्री प्रोडक्टमा जानुपर्छ भन्ने अवेरनेस चाहिँ हाम्रो नेपाली फार्मर्सहरूमा कम छ हो,
कम छ।
कारण
अब यो चाहिँ तिमीले भन्यौ नि, मैले 3 वर्षपछि रियलाइज गरेँ कि
someone like you.
मैले 3 वर्षपछि रियलाइज गरेँ कि मैले सोचिरहेको थिएँ कि मेरो ग्रेडिङ गरेर कस्टमरहरूलाई त एकदम राम्रो प्रडक्ट होइन, कन्सिस्टेन्टली the same यो साइन, यो कलर, यो टेस्ट दिनु पऱ्यो होइन। तर सबै बिरुवा हो नि त, म्यानुफ्याक्चरिङ प्लान्ट होइन नि त। म्यानुफ्याक्चरिङ प्लान्ट भयो भने तिमीले सबै इन्ग्रिडियन्ट्स ल्याऊ होइन, सबै इन्ग्रिडियन्ट्स ल्याऊ, तिमीले स्विच अन गर होइन। त्यो सर्टन काइन्ड अफ यो ग्लास म्यानुफ्याक्चररले जे जे इनपुट ल्याउनु चाहिन्छ इनपुट हालिसकेपछि म्यानुफ्याक्चरिङ प्लान्ट अन गरेपछि सधैँभरि यस्तै ग्लास निस्किन्छ नि त मोटामोटी होइन। तर बिरुवासँग डिल गर्दा त्यस्तो हुँदैन नि त। बिरुवा त भन्ने कुरा त यो त लिभिङ एनिमल हो नि त, लिभिङ बिइङ हो नि, सरी एनिमल भन्दा लिभिङ बिइङ हो। अब लिभिङ बिइङले गर्दाखेरि कहिले राम्रो त्यही बिरुवाले एक महिना अगाडि राम्रो प्रडक्ट दिइरहेको छ भने अहिले बिरुवा नदिन सक्छ, यसको 2 महिनापछि फेरि राम्रो बिरुवा दिन्छ, प्रडक्ट दिन सक्छ। राम्रो प्रडक्ट भनेको कस्तो भनेपछि सेप मिलेको, साइज मिलेको होइन, टेस्ट मिलेको। अब हामीले चाहिँ बेला बेलामा के गर्छौँ भनेपछि यो फललाई चाहिँ काटेर भित्रको बिउ हेर्छौँ क्या, भित्र बिउ जुन सिड्सहरू हुन्छ नि त्यो सिड्सले पनि थाहा हुन्छ कि बिरुवाले कस्तो गरिरहेको छ भनेको हेल्थ होइन। सो त्यो चाहिँ एउटा टेस्ट गर्ने तरिका हो। अब राम्रोसँग पोलिनेट भइरहेछ कि छैन भनेर चेक गर्नुपर्छ होइन। सो आदि इत्यादि यस्तो कुराहरू हुन्छ। अब तर अनि हामीले ग्रेडिङ गरेर पठाउँदाखेरि त होइन, सपोज ए क्वालिटीको ए प्लस क्वालिटीको सामान हामीले बजारमा पठाइरहेछौँ भने होइन, किन चाहिँ यो बी क्वालिटीको यसै वेस्ट गर्ने क्या? वेस्ट धेरै छैन होइन, लकिली वेस्ट धेरै छैन। तर अनि मैले यसो सोचेँ होइन, यसलाई के गर्न सकिन्छ भन्दाखेरि अनि युट्युबमा हेरेर आएको थिएँ, कहाँ देखेँ आइडिया होइन, ल यसलाई काटेर सुकाइदिउँ।
त्यो अनि त्यो मतलब
मैले मेरो कामको मेरो स्टाफहरूलाई मेरो कलिगहरूलाई भने ल सुकाएर हेरौँ कस्तो निस्किन्छ अनि ट्राई गरौँला। अनि काटेर सुकाउन थाल्यौँ। अनि काठमाडौँ ल्याएर एक डेढ महिना जस्तो भयो यसो टेस्टिङहरू गरेको होइन। लाइक 30 जनामा भन्छ नि म्याथमेटिक्समा स्याम्पल साइज क्रिएट गर्न एउटा स्ट्याटिस्टिकली सिग्निफिकेन्ट रिजल्ट आउनलाई चाहिँ N has to be greater than 30। कुनै एउटा म्याथमेटिसियनले आफ्नो लाइफै डेडिकेट गरेको थियो होला त्यो नम्बर के हो भन्नलाई होइन। अब 30 जनालाई ट्राई गर्दाखेरि मोटामोटी 20-25 जना 25 जनालाई जस्तो मन परायो होला क्या। सो अब त्यही भएर यसमा चाहिँ अलिकति अनि स्पेसली कस्टमरका लाइक मेरो एउटा रिटेल कस्टमरका गएर पनि मैले ट्राई गराएँ होइन। त्यहाँ नै उनीहरूलाई स्याम्पल फ्रीमा ट्राई गरे मान्छेले यो प्रडक्ट भए भए हामी किन्छौँ भनेर भनेपछि चाहिँ अब चाहिँ मार्केटमा जान रेडी भयो भन्ने हुन्छ क्या
है। त्यो एउटा लाइफमा एउटा भनेको छ नि, all the simpler things are complex रे कि होइन। अनि यस्तो सोच्दाखेरि चाहिँ काटेर सुकाएको त हो टाइपको भन्छ होइन।
अब यसको प्रडक्ट भनौँ न, अब हामीले नेपालीले खाइरहेको स्याउका चानाहरू होइन, भेरी कमन, गुन्द्रुक सबभन्दा नेपालीको गुन्द्रुक होइन, गुन्द्रुक सिन्की भनौँ न दुइटै होइन, यो घाममै सुकाएको त हो नि होइन। सो भनौँ न अनिखेर अम्चुर होइन, अब तराईमा आँप धेरै भएको बेलामा त आँप सानो फल काटेर सुकाएर अम्चुर बनाएपछि अम्चुरको अब अचार बन्छ। अब यसको पनि अचार बनाउन सकिन्छ क्या
है, त्यो साँधेर
होइन, अचार बन्न सक्ला, कसैले ट्राई गर्यो भने होइन, प्लिज कोही कस्टमरले ट्राई गर्न मन छ भने होइन, अचार बनाएर हेर्नुहोस् होइन, बन्ला के थाहा भन्न सकिँदैन होइन। अब आँपको अचार बन्छ भने यसको किन नबन्ने भन्ने क्वेसन आउँछ होइन। सो अम्चुर अब लप्सीको धुलोहरू, लप्सीको बोक्राका धुलोहरू होइन, भित्रको पल्पहरू त युज भएपछि त बोक्रा त यतिकै बाँकी रहन्छ, बोक्रालाई पनि बनाएर सिजनिङ त यस्तो युज हुन्छ नि त। सो तिम्रो क्वेसन आन्सर गर्दाखेरि हो अब टाइम लाग्छ होइन। जस्तो कहिलेकाहीँ मलाई सोध्छु कि अब गोलभेडाको उत्पादन धेरै भयो भने, सपोज टमाटरको उत्पादन धेरै भयो भने होइन, 2 रुपियाँ किलो 3 रुपियाँ किलोसम्म झर्छ कहिलेकाहीँ होइन होलसेल मार्केटमा। त्यस्तो बेलामा बरु त्यसलाई काटेर होइन एउटा सनराइज टोमेटो पनि बनाउन सकिन्छ होइन। अरू दोस्रो कुरा तिम्रो त्यसलाई चाहिँ कलेक्ट गरेर होइन टोमेटोको पेस्ट बनाएर त्यो इभेन्चुअली होइन, अब त्यसको लागि फेरि अलिकति म्यानुफ्याक्चरिङ प्रोसेसिङ आदि त्यतिर जान्छ, अलिक कम्प्लिकेटेड हुन्छ फुल स्केलमा जानलाई चाहिँ होइन।
फुल स्केलमा जानको लागि।
तर सनराइज त घाम त हाम्रो नेपालमा जहाँ पनि लाग्छ, सनराइज बनाउँदा त्यस्तो कम्प्लिकेटेडै छैन कि खासमा।
अनि सनराइज बनाएको र मसिनले ड्राई गरेको टेस्ट फरक हुन्छ होला है।
फरक हुन्छ जस्तो लाग्छ। मसिनले फन गरेको चाहिँ तिम्रो त्यो डिहाइड्रेसन हो, पानीलाई सुकाउने हो होइन। यो सनराइजमा चाहिँ अलिकति स्वाद फरक हुन्छ भन्छ नै। मैले मसिनले आफूले पर्सनली नगराए भएर म ठ्याक्कै भन्न त सक्दिनँ।
सो भोलि गएर यो प्रोडक्टले राम्रो गऱ्यो भने युल गो इन्टु मसिनले सुकाउनेवाला कि युल स्टिक टु sunrise?
अब it Depends, प्रडक्टले राम्रो गर्यो भन्दामा डिमान्ड कति छ भन्ने हुन्छ मार्केटमा होइन। अब यसलाई त अब लकिली भनौँ न, अब यसलाई एक्सपोर्ट गर्न त अलिकति cold chain sold chain short ड्युरेसनमा गरिहाल्नुपर्छ। अब यो त तिम्रो त एक्सपोर्ट गर्न पनि त्यस्तो अप्ठ्यारो, मार्केट पत्ता लागेर मार्केट डिमान्ड छ भने होइन, यो त स्टोर यो त सुकिसकेपछि अब त्यो त बिग्रिँदैन नि त, राम्रोसँग राख्यो भने त होइन, तिम्रो त्यो एउटा रुममा राम्रोसँग वेल भेन्टिलेटेड रुममा राख्यो भने त यो त अब भनौँ न बाकस बाकसमा प्याकेजिङहरू गरेर होइन बाहिर एक्सपोर्ट गर्नलाई पनि केही गाह्रो हुँदैन भन्न खोजेँ।
अनि यसको इकोनोमिक भ्यालु त्योभन्दा हाई हुन्छ।
त्यसै त्यो लेभलसम्म मैले यसको लागि प्राइस पनि अहिलेसम्म सोचिरहेको छैन होइन, आजको रेकर्डिङमा होइन। प्रब्लली यो रेकर्डिङ पब्लिस गरुन्जेलसम्ममा मार्केटमा आएर प्राइसिङ पनि थाहा भइसक्नु सक्छ होइन। इकोनोमिक भ्यालुको भने मुख्य कुरा चाहिँ किन चाहिँ अब चाहिँ वेस्टेज भन्नाले जुनमा चाहिँ बजारमा नपठाएर आफै खाने अथवा भनौँ न कुनै पोइन्टमा फाल्ने होइन, त्यस्तो गर्नुभन्दा अब यो भयो भने चाहिँ यसबाट केही न केही त इकोनोमिक भ्यालु चाहिँ आइहाल्यो। अब कहिले कस्तो हुन्छ नि चाहिँ बिरुवाले दिने कुरा हो होइन, डिमान्डभन्दा सप्लाई धेरै हुन्छ, सप्लाई धेरै भयो भने सपोज मानिलियो होइन, मानिलियो भनेपछि त बिरुवामा राखिरह्यो भने त बिरुवालाई स्ट्रेस हुन्छ, सो टिप्नु पऱ्यो। त मार्केटमा लाइक डिमान्ड छैन भने होइन, अनि त्यस्तो बेलामा चाहिँ फेरि कस्तो भने डिमान्ड बढाउनको लागि होइन ओभरनाइट डिमान्ड बढ्दैन नि त होइन। एउटा अब हाम्रो त्यो त विकली साइकलमा चल्छ, विकली हार्भेस्ट विकली सप्लाई हुन्छ, विकली हार्भेस्ट विकली सप्लाई हुन्छ, विकली डिमान्ड हुन्छ। अब कुनै विक 2 दिन हप्ता धेरै भयो अरे उत्पादन, के गर्ने, नयाँ कस्टमर एड गरेर पनि त्यस्तो त्यो कस्टमरलाई त लामो समयसम्म सेटिस्फाई गर्नु पऱ्यो नि त होइन, उहाँको रिक्वायरमेन्टहरू फुलफिल गर्नु पऱ्यो। त्यो नभएपछि त्यस्तो बेला चाहिँ बरु टिप्यो अनि यसरी चाहिँ ग्रेडिङ गरेर अनिखेर सुकायो अनि यसरी प्रडक्टहरू बनायो।
फेरि मार्केटरसँग कुरा गर्नु भने मार्केटरले फेरि डिमान्ड बढाउन सकिन्छ भन्छ है।
सक्छ सक्छ।
अमेजिङ दाइ, amazing conversation, it's always lovely talking to you.
Same हेर न, जस्ट तिमीसँग कुरा गर्दाखेरि चाहिँ अर्कै भाव आउँछ कि, अर्कै एनर्जी आउँछ कि। अनि मुख्य कुरा कस्तो भनेपछि तिम्रो जुन रिच छ नि होइन, अब मैले धेरै पडकास्ट त गर्दिनँ होइन, यो थर्ड हो मेरो। योभन्दा अगाडि चाहिँ अब दिक्पाल पङ्गेनीज्यूसँग गरेको थिएँ, त्यो पनि तिम्रै कनेक्सनबाट हो होइन। तर जे होस् यसले चाहिँ I think केही मात्रामा मान्छेहरूलाई चाहिँ एग्रिकल्चरमा इन्ट्रेस्ट देखाइरहेको छ कि जस्तो लागिरहेको छ कि मलाई चाहिँ, र नयाँ तरिकाले गर्न सकिने भने सो तिम्रो श्रेय चाहिँ तिम्रो प्लेटफर्मलाई जान्छ कि।
अनि त्यो अस्ति मैले एउटा एआईको ऊ हेरिरहेको थिएँ जब प्रिडिक्सन होइन, they are predicting कि एग्रिकल्चर रिलेटेड जब्सको डिमान्ड चाहिँ बढ्नेवाला छ, because खाना त पऱ्यो नि त होइन अभियसली। सो त्यो कन्टेक्समा चाहिँ यो इन्डस्ट्रीलाई चाहिँ अलिकति ग्ल्यामराइज, एउटा कुरा चाहिँ ग्ल्यामराइज कमी होला, अर्को कुरा चाहिँ मेबी हजुरले भन्नुभयो नि त अघि एग्रिकल्चरमा जानको लागि चाहिँ गएर माटै समाउनु पर्दैन, त्यो त business is all about solving a problem. So कुन लेयरमा बसेर प्रब्लम सल्भ गर्ने होइन, मेबी मैले प्रणव दाईको प्रब्लम सल्भ गरिदिन सक्छु कि होइन या भनेर त्यो हिसाबबाट सोच्यो भने पनि I think agriculture त डोमेन भयो।
एग्रिकल्चर त यसो इकोसिस्टम लिन सकिन्छ कि।
होइन? अब टुरिज्मलाई इकोसिस्टम लिएसँगै तिमी होटेलै चलाउनुपर्छ भन्ने छैन नि त। एयरलाइन चलायो भने टुरिज्मलाई त हेल्प गर्छ नि त, बाटो बनाइदियो भने हेल्प गर्छ, होइन? सो एग्रिकल्चर इकोसिस्टम बनाएर, होइन, त्यहाँ धेरै कुराहरू गर्न मिल्ने ठाउँहरू छ क्या। अब गर्नुपर्ने मिल्ने ठाउँहरू छ। अब खेतीमा गएर बिरुवा नै रोपेर, होइन, उत्पादनै गर्छु भन्ने मात्रै पनि छैन, यसमा मात्रै सीमित हुनु पर्दैन क्या मैले भन्न खोजेँ, होइन? एउटा कुरा त लजिस्टिक्स हो क्या। भनौँ न, मैले आफूले लार्जली आफैले मेरो लागि इलेक्ट्रिक भेहिकल किन्नु पऱ्यो ट्रान्सपोर्टेसन लागि, होइन? किन हाम्रो एउटा थर्ड आउटसोर्स गरेर, जस्तो भनौँ न, एकदम नाम धेरैको सुनेको भनेको डिएचएल, फेडेक्स, युपिएस हो। त्यो त्यस्तो सर्भिस भए भए मेरो फार्ममै आएर मेरोबाट प्रडक्ट हामीले एड्रेस बक्समा, ल मेरो धनगढीको कस्टमरलाई यो जाँदैछ, 10 केजी, 20 केजी, 40 केजी, 100 केजी हेरी हेरिकन उनीहरूले आएर पिकअप गरेर लिएर गइदिएर कस्टमरलाई भोलिपल्ट डेलिभरी गरिदिएर मलाई टेन्सनै भएन नि।
त्यो पैसा बरु हजुर त्यो फार्ममै इन्भेस्ट गर्नुहुन्थ्यो।
मेरो टाइमै त्यसमा, त्यो लजिस्टिकतिर मैले सोच्नै परेन क्या। त्यस्तो सर्भिसै छैन क्या यहाँ अहिलेसम्म, होइन? अब त्यो एउटा पनि लाइक त्यसले चाहिँ खास एग्रिकल्चरमा मात्रै गर्नु पर्दैन, अरू चिजलाई पनि अप्लाई हुन्छ, होइन? मेबी अहिले ट्रान्सपोर्टेसन लजिस्टिक्स कम्पनीहरू जुन सुरु भएको छन् त्योतिर जान्छ कि। तर अहिले कस्तो छ भनेपछि आधा दिनको बाटोलाई पनि 2 दिन लागिदिन्छ क्या।
तर I think एग्रिकल्चरलाई नै गर्नुपर्छ होला दाइ, किन भन्दाखेरि अहिले जियो पोलिटिक्स हेर्दाखेरि जे जे पनि संसारमा भइरहेछ नि, I think right time to be super independent at least in terms of food के।
सो नेसनल सेक्युरिटी इस्यु हो, होइन? एकदमै यो एकदम यो हामीलाई मात्रै नै सबै देशलाई हो, होइन? अब
अनि सबै डेभलप इकोनोमीलाई हेऱ्यो भने they have a strong foothold in agriculture के, धेरैलाई।
डेभलप्ड धेरै, यस, होइन? धेरैले आफू सकेसम्म एकदमै फाइनेन्सियली, फिस्कली, फुड आउटपुटमा सेक्युरिटीमा चाहिँ स्टेबल हुन ट्राई गर्छ। अब त्यही चाहिँ हाम्रो देशमा नै हुनुपर्छ कि। र हामीसँग सबै इनपुट छ हेर, नभएको होइन। हामी मध्यपूर्वको जस्तो, मिडल इस्टको जस्तो मरुभूमि होइन। अब मिडल इस्टमा पनि मरुभूमिमा ग्रिन हाउस बनाएर खेती गर्न थाल्यो, किन खेती गर्नलाई माटै चाहिन्छ भन्ने छैन नि त अब चाहिँ, होइन? माटै चाहिन्छ भन्ने छैन। लाइक आलुलाई एरोपोनिक्सबाट आलु खेती हुन्छ कि।
एरोपोनिक्स र हाइड्रोपोनिक्स भनेको एउटै फरक हो है?
अब हाइड्रोपोनिक भनेको चाहिँ सोइललेस ग्रोइङ हो, होइन? एक्वापोनिक्स भनेको चाहिँ पानीमै गर्ने हो। हाइड्रोपोनिक्स भने पानी पनि हो, तर एक्वापोनिक्स चाहिँ पानीमा मुनिपट्टि माछा डढाएर हो कि, होइन?
ए।
सो टेक्निकली लाइक सोइललेस ग्रोइङलाई चाहिँ तिम्रो हाइड्रोपोनिक भन्छ, होइन? हाइड्रोपोनिकभित्र चाहिँ ठुलो ड्रम हो, त्यसभित्र चाहिँ तिम्रो एरोपोनिक्स र एक्वापोनिक्स पऱ्यो। अब एरोपोनिक्स भने चाहिँ हावा र पानी पठाएर गर्ने हो क्या, त्यो चाहिँ आलु खेतीको लागि गरिन्छ क्या। सो यस्तो कुराहरू छ, होइन? जुन चाहिँ अब मिडल इस्टले पनि त्यस्तो गर्न थालिसक्यो कि, लाइक एकदम फोकस्डै छ कि ऊ एक हिसाबले। अब गर्नलाई उसलाई एकदम गाह्रो हुन्छ स्केलमा गर्नलाई।
एउटा क्वेसन आयो दाइ हाम्रो, do you think हाम्रो जहाँ नेपालमा जसरी एग्रिकल्चर पढाइ हुन्छ नि, यो टेक्नोलोजीको पर्सपेक्टिभबाट ट्रान्सफर हुन्छ होला नलेज, जस्तो यस्तो यस्तो कुराहरू जुन छ, हजुर पो अब यसैको बारेमा रिसर्च गर्नुहुन्छ, यसैको बारेमा हेर्नुहुन्छ, so you know lot of things, होइन? यो जुन ब्याचलर पढेर आएको, एग्रिकल्चर पढेर आएको मान्छेहरूलाई यो टेक्नोलोजिकल पर्सपेक्टिभबाट भइरहेछ होला?
भइरहेछ, भइरहेछ। मैले दुई तिनजना नेपालमा एग्रिकल्चर पढेको साथीभाइहरू भेटेको छु, मभन्दा धेरै कान्छु, होइन? भाइ बहिनीहरू नै भनौँ, भाइ बहिनीहरू नै भनौँ, उनीहरूलाई हाइड्रोपोनिक भन्ने बारेमा, होइन, अब एक्चुली रामपुरमा एउटा सानो ल्याब जस्तो पनि जहाँ चाहिँ हाइड्रोपोनिक ग्रोइङ पनि हुन्छ अरे, होइन? सो पढाइ चाहिँ भइरहेछ क्या, नभएको चाहिँ होइन। जे भइरहेछ, होइन, धेरै कुरामा एक्चुली नेपालको युनिभर्सिटीहरूमा पढाइ चाहिँ भइरहेछ, नभएको चाहिँ होइन।
सो फेरि अघिको कुरालाई रिआइटरेट गर्दाखेरि चाहिँ एग्रिकल्चर is a ecosystem. यो इकोसिस्टममा टन्नै कुराहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट लेयर्समा बसेर काम गर्न सकिन्छ। अनि अघि हजुरले भनेपछि दुई तिनवटा यो I think nutrition र फर्टिलाइजर्सको एङ्गलमा, होइन, त्यो मिन्चिङ के भन्नुभयो हजुरले?
मल्चिङ।
मल्चिङको एङ्गलमा यस्तो यस्तो खोज्दै गयो भने त कच्छ कच्छ होला, होइन? अनि I think right time to invest in agriculture because right time to start thinking कसरी सुपर इन्डिपेन्डेन्ट हुने at least in terms of food. अनि you're a living example दाइ। I think मैले कतिपय ठाउँमा चाहिँ हजुरको बारेमा कुरा गरेर हुन्छु कि।
धन्यवाद।
हजुरलाई थाहा हुँदैन।
होइन, म त यो एन्टायर सिस्टममा सानो हिस्सा हो, होइन। अब मभन्दा धेरै दुःख गरेको, धेरै काम गरेको धेरैजना नेपाली किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, होइन, जसले चाहिँ होइन वर्षौँ वर्षौँदेखि उत्पादन गरेर होइन नेपालको बजारहरूमा सामानहरू पठाइरहनु भएको छ, नपठाएको होइन, होइन। तर कसरी चाहिँ हामीले चाहिँ खालि मैले चाहिँ के चाहिँ पर्सपेक्टिभ दिन्छु र दिन खोजिरहेको छु, होइन, लेखेर होस् या बोलेर होस् चाहिँ भने चाहिँ अब चाहिँ लाइक फड्को मार्नुपर्ने बेला नै भइसक्यो कि, किन स्थिति विकरालै छ, विकराल भएको पनि धेरै भइसक्यो, होइन। अब यो अब भेरी अनपपुलर ओपिनियन, तर 24 सालको भूमि सुधारले पनि हामीलाई सेटब्याक गर्यो, होइन, 56 सालको भूमि सुधारले पनि सेटब्याक भयो, होइन। नाम चाहिँ भूमि सुधार भयो, तर या ल्यान्ड सिलिङ क्रिएट गरियो। अब त्यो हिसाबले पोलिसी डिबेटमा कसैले अग्री पनि गर्ला, कसैले डिसअग्री पनि गर्ला, होइन। डिस्ट्रिब्युसन अफ वेल्थ भयो भन्छ, त्यो पनि ठिकै हो, सोसल त्यो पनि राम्रै हो सोसल पर्सपेक्टिभमा। त्यो अनुसारले एग्रिकल्चरमा स्केल पनि हुन थाल्यो क्या। अब यो जो मैले मुद्दाहरू भने नि, त्यो सल्भ गरेपछि अर्को हाम्रो ठुलो ठुलो चुनौती भनेर च्यालेन्ज एन्ड अपर्च्युनिटी बोथ भनेर चाहिँ एग्रिकल्चरलाई स्केल गर्ने क्या। एकैजनाले जुन भन्छु नि, कालीमाटीको एकजना हाम्रो व्यापारी दाईलाई 4 टन 4 ट्रक गोलभेडा चाहियो भने उसले फोन गरेर नासिक फोन गरेर नपरोस् कि, उसले फोन गरेर भैरवाको कोही कसैले पठाइदिन सक्यो भने चाहिँ the problem is partially solve भन्ने बुझिन्छ कि। सो त्यस्तो भएमा अब त्यसपछिको अब यो सबै अब फेरि यही हो कि एग्रिकल्चरमा स्केल गर्नलाई, होइन, अब एभरेज ल्यान्ड होल्डिङ एउटा कुनै किसानको लाइक 100 हेक्टर हुनुपर्छ, होइन, अथवा 50 हेक्टर हुनुपर्छ। 50 हेक्टर भनेको 60-70 बिघा हो। अब समस्या के छ भने चाहिँ हाम्रो नेपालको भूमि सुधारको जुन नियमहरू त्यसमा त्यो स्केल गर्नै मिल्दैन, एकदमै त्यो उ गर्नुपर्छ क्या, like work around the issue गर्नुपर्छ, होइन। अब त्यसरी चाहिँ त्यत्रो ठुल्ठुलो ल्यान्ड होल्डिङ हुन थालेपछि then you can use technology, ठुल्ठुलो मेकानाइज फार्मिङ इक्विपमेन्टहरू युज गर्न मिल्यो, ड्रोनै युज गर्न मिल्यो, होइन। लाइक प्लान्टले कस्तो गरिरहेछ भनेर ड्रोन उडाएर ड्रोनमा एउटा क्यामेरा कलेक्ट गरेर त्यसले डेटाहरू कलेक्ट गरेर, होइन, यहाँभन्दा 2 किलोमिटर टाढाको प्लान्टलाई हेर्न सक्यो भने त टाइम सेभ भयो नि त, प्रोडक्टिभिटी बढ्यो, होइन। न्युट्रिसन स्प्रे गर्नु पऱ्यो भने त्यही ड्रोनले नै स्प्रे गरिदिन्छ। सो त त्यसको लागि स्किल चाहियो नि त, होइन। जस्तो एउटा इक्विपमेन्ट छ मलाई चाहिने, होइन, त्यो इक्विपमेन्ट 1 करोड पर्छ क्या है। अब त्यो इक्विपमेन्ट म पनि अझै योभन्दा डबल ट्रिपल साइजमा पनि त्यो इक्विपमेन्ट मलाई अफोर्ड गर्ने गाह्रो छ क्या। त्यस्तो कुराहरू हुन्छ। सो स्केल चाहिँ इभेन्चुली चाहिँ स्केलमा पुग्नुपर्छ, तर स्केलमा पुग्नको लागि धेरै आधारभूत कुराहरू चाहिँ मिल्नै पर्ने छ क्या पहिला चाहिँ, त्यसपछि बल्ल हामी स्केलमा जान सक्छौँ जस्तो लाग्छ क्या।
Thank you so much दाई, हजुरलाई एकदमै शुभकामना छ। मैले यो खाएको खाइ गरेको छु अनि यसको भ्यालिडेसन एकदम बवाल छ। यो सकेसम्म चाँडै मार्केटमा लिएर आउनु होला अनि I will find more reasons to have you back again.
Thank you. अब हामीले दुईवटा एपिसोड गऱ्यौँ। अब यदि तिम्रो श्रोताहरूले हामीलाई फेरि प्रणव लोहनीको एपिसोड हेर्न कमेन्ट आयो भने फेरि आउला अब त्यो।
Obviously दाइ, thank you दाइ।
Thank you so much.